एउटा खास पात्रलाई उभ्याइदिने, त्यो पात्र बलियो भइसकेपछि वा त्यो पात्रलाई दुनियाँले पत्याइदिए पछाडि वा भावनात्मक त्यो पात्रसँग नजिक भइसके पछाडि राजनीति चल्छ। त्यो राजनीतिले देशको शासनको बागडोर, सत्ताको त्यो प्रणालीलाई, प्रशासनको चाहिँ लयलाई सम्हाल्न सक्छ भन्ने कुरा जुन सोचिएको छ त्यो चाहिँ सत्य कुरा होइन।
आफ्नो न्यूनतम राजनीतिक संस्कार देखाउन नसकेको मान्छे हामी प्रधानमन्त्री बनाउँदैछौँ भने यो मुलुक कहाँ जान्छ, नेपालको राजनीति कहाँ जान्छ भन्ने प्रश्न चाहिँ छ।
शेरबहादुर देउबा उहाँ धेरै बोल्नुहुन्न, तर दाई बनेरै विगत चलाउनु भयो। त्यो त्यहाँ काङ्ग्रेसको सभापति पनि देखिएन। बालेन शाहज्यूले महानगरबाट बाहिरिँदै गर्दा जे गर्नुभयो, मैले त तपाईँहरू जस्तै सञ्चार माध्यममा बसेर सुनेको हुँ, त्यो आम नागरिकको दृष्टिमा त्यो सही हो भन्न म सक्दिनँ।
भविष्यमा रासोपा र काङ्ग्रेस सहकार्य गर्ने परिस्थिति नै पुग्छन् भन्ने पनि अनुमान गर्न सकिन्छ। शिलापत्र संवादमा तपाईँलाई स्वागत छ है।
धन्यवाद, धन्यवाद सर।
2082 21 फागुनको चुनाव चाहिँ अचानक आएको चुनाव हो र हाम्रो 84मा हुनुपर्ने चुनाव 2 वर्ष अगाडि तानिएर आएको हो। 2 वर्ष होइन, 1.5 वर्ष जति भनौँ। यो चुनाव चाहिँ नेपालको राजनीतिक इतिहासमा एउटा ठुलो पानी ढलोको चुनाव बन्दैछ भन्ने अर्थमा पनि हेर्न सकिन्छ जस्तो देखिन्छ। यसो अहिलेसम्म स्थापित भाष्यलाई आधार मान्ने हो भने तपाईँको अब्जर्भेसन के छ भन्नेबाट यहीँबाट सुरुवात गरौँ न आज कुराकानी।
यस्तो हो, हरेक निर्वाचन आफैमा सानो ठुलो, त्यसले परिवर्तनको खाका कोर्छ, दिशा दिन्छ। कतिपय निर्वाचन हामीले नचाहेको कुराहरूलाई बोकेर आउँछ र त्यसले दुःख दिन्छ होला, होइन? कतिपय निर्वाचनले चाहिँ हामीले चाहेको अनुसार, अब सबै त हुँदैन, तर केही केही अर्थमा हामीले चाहेको अनुसार हुने भएर केही कतिपय चुनावहरू, इलेक्सनहरू चाहिँ त्यो ऐतिहासिक बन्न जान्छ, होइन? तपाईँले भने जस्तो पानी ढलो बन्न जान्छ। त्यसरी नै हेर्ने हो भने तिन चारवटा कुराहरू, खास गरी त्यो धेरै कुराहरूमा अहिले व्याख्या गर्न नभ्याइएला, तिनवटा या चारवटा कुराबाट हेरेर यो अहिलेको निर्वाचन 2084मा आवधिक रूपमा 2084मा हुनुपर्ने निर्वाचन आकस्मिक रूपमा, मध्यावधि पनि होइन, यो त आकस्मिक रूपमा अहिले भएको निर्वाचन चारवटा कुराहरूबाट चाहिँ मलाई लाग्छ यो पानी ढलो बन्छ। एउटा चाहिँ कस्तो भने पहिलाको हामीले विगतको निर्वाचनहरू, खास गरी 2048 पछाडिको निर्वाचनलाई हेर्ने हो भने पहिल्यै स्थापित नेताहरू, दलहरू, कुन नेता निर्वाचनमा आउँदैछ पनि हामीलाई थाहा हुन्थ्यो, अनि कुन नेताले कहाँनिर जित्छ, उसको मत कति छ भन्ने कुरा पनि हामी त्यो धेरै थोरै मोटामोटी हामी त्यो प्रेडिक्सन गर्न सक्थ्यौँ। त्यस्तो नभइकन अहिलेको निर्वाचनमा बिल्कुलै राजनीतिक पृष्ठभूमि नभएका तर त्यो जोस भएको, होइन, राजनीतिक दलमा पस्नुपर्छ, देशमा केही गर्नुपर्छ, देशमा अब हामीले गरे चाहिँ केही हुन्छ भन्ने त्यो जोस बोकेको एउटा युवा स्वाट्टै एकाएक त्यो चुनाव हुँदै राजनीतिक मैदानमा आएको छ र यसले त्यो अर्थमा चुनाव पछाडिको राजनीतिक दल, खास गरी अहिले यो बिचमा खुले भदौ 23देखि अहिलेसम्म खुलेको राजनीतिक दल र त्योभन्दा अगाडि खुलेको विशेष त राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलहरूको बिचमा अब त्यो नेतृत्वले त्यो दललाई कहाँ पुर्याउँछ होला भनेर विगतमा चलाएको जस्तो पार्टी चलिराखेको छैन, यी दलहरू चलिरहेको, त्यो हिसाबले पनि दल चलाउने हिसाबमा नि यो निर्वाचन चाहिँ पानी ढलो हुन्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ पहिला चाहिँ के थियो भने योगेश सर, पहिला चाहिँ निर्वाचनहरू चाहिँ पहिल्यै केही कामहरू गर्ने तय भइसकेको हुन्थ्यो, भनेको बाटो बन्ने कुरा, पुल बन्ने कुरा, होइन, यो खोप दिने कुरा होला, पोषणको कार्यक्रमको कुराहरू होला, यी कुराहरू पहिल्यै भएको कुराहरूमा निरन्तरता दिनुपर्छ भनेर निर्वाचनलाई एउटा ढोका जस्तो मानेर त्यसपछि त्यसबाट अर्को समय ठानेर जाने चलन थियो। अहिले चाहिँ अहिलेसम्म धेरै राजनीतिक दलले त घोषणापत्र आफूलाई सार्वजनिक गरिसकेका छैन, तर मोटामोटी समाचार पत्रमा आएको नेताहरूसँग अनौपचारिक कुराकानी हुँदा कुरामा चाहिँ होइन केही त नयाँ दिनुपर्छ भन्ने हिसाबले भनेको जनताको आवश्यकता बिल्कुलै नयाँ ढङ्गबाट सम्बोधन गर्नुपर्छ भन्ने ठाउँमा पुरानो या नयाँ राजनैतिक दल वा नेता सबै खाल चाहिँ पुगेको छ भनेको त्यो समस्यालाई सोच्ने विचार गर्ने कुरा पनि यो निर्वाचनले एउटा लाइन कोरिदिएको छ। योभन्दा अगाडि जसरी चलेको थियो अब त्यसरी चल्दैन भन्ने हिसाबमा लग्छ भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ त्यो चाहिँ अलि जटिल छ जस्तो लाग्छ मलाई। जटिल चाहिँ किनभने अहिलेसम्म हामीले दलमा आधारित, दलको नीतिमा आधारित, विचारमा आधारित, खास गरी भने त वादमा आधारित भएर निर्वाचन भोगेको हौँ। त्यसको आधारमा जनमतहरू ध्रुवीकृत भएर राजनीतिक दलहरू विजयी वा पराजय गराएको हो। तर यो निर्वाचन यस्तो गराउँदैछ कि वाद केही होइन, वादले केही गर्दैन होइन, सबैभन्दा ठुलो त हामीले परिवर्तन ल्याउनु पर्यो, त्यो वादले के गर्छ भन्ने र वाद साँच्चै केही राजनीतिलाई, समाजलाई, अर्थतन्त्रलाई सही आकार दिने, लामो समयसम्म हिँड्न सक्ने र संस्थागत गर्नको लागि त वाद अपरिहार्य भन्ने बिचको लडाइँ पनि बन्दैछ यो चुनाव। त्यसरी हेर्दाखेरिमा अब त्यो वादवाला भनेर बस्नेहरूको चुनाव हुन्छ कि वाद चाहिँ केही होइन, वाद बिना पनि देश, समाज, अर्थतन्त्र चलाउन सकिन्छ भनेर सोच्नेहरूको चुनाव हुन्छ यो, त्यो हेर्न बाँकी छ। यो चुनावले त्यो तय गर्छ। त्यो हिसाबमा गर्दाखेरिमा दुइटै खालले वादले जित्दाखेरिमा पहिला जसरी त्यसलाई त्यो त्यसरी चल्छ कि भन्ने त्रास पनि रहन्छ र त्यसरी वादले नचल्दाखेरिमा फेरि अराजक हिसाबले हाम्रो समाज अर्थतन्त्र चल्छ कि भन्ने त्यो त्राससित पनि ल्याउन सक्ने भएको कारणले त्यो हिसाबमा पनि यो इलेक्सन पानी ढलो बन्छ भन्ने लाग्छ। र चौथो मैले अघि भने त्यो चारवटा मध्ये चाहिँ यो चौथो चाहिँ सबैभन्दा ठुलो कुरो जुन त्यसको समाजशास्त्र चाहिँ के छ भन्नु होला भने अहिलेसम्मको निर्वाचनहरू वादले सङ्गठनको नाताले, खास गरी कमरेड भएको नाताले मतदान गर्थे होइन त, भनेको मेरो कमरेड त्यहाँ छ, मैले त्यहाँ मतदान हाल्नुपर्छ भनेको एक हिसाबले सामूहिकतामा आधारित निर्वाचन हुँदै आएको हो। 2048देखि जति पनि निर्वाचन भए यो निर्वाचन चाहिँ व्यक्ति व्यक्तिले आफूले आफूले डिसाइड निर्णय लिएर मतदान गर्दैछ भनेको सामूहिकताबाट नितान्त व्यक्तिगत रूपमा राजनीतिलाई पुर्याइदिएको छ। भनेको अबको त्यसपछि चुनाव पछाडि साँच्चै यो व्यक्तिको वा कुनै एउटा पात्रको वा नेताको विचारले देश चल्छ कि वा त्यसले कुन दिशामा लैजान्छ भनेर त्यो सोच्ने, त्यसलाई भोग्ने अब तयार हुनुपर्ने ठाउँमा यो चुनावले लगिदिन्छ होला भनेको यो तिन चारवटा कुराबाट हेर्दा तपाईँले भने जस्तो साँच्चै यो हाम्रो नेपालको यो आम निर्वाचनको इतिहासमा खास गरी 2048 पछाडिको यो हाम्रो 30, 32, 34 वर्षको इतिहासको इलेक्सन यो चाहिँ साँच्चै इतिहासको हरेक पुस्ताले सम्झिनुपर्ने इलेक्सन बन्दैछ भन्ने तपाईँको कुरामा म सहमत छु।
तर मलाई चाहिँ एउटा कुरा के लागिरहेको छ भने हामीले यसो पुरानो इतिहासलाई कोट्याउने हो भने चाहिँ 2015 सालको चुनाव नेपालको इतिहासका लागि ऐतिहासिक चुनाव थियो, जहाँ पूर्ण रूपमा नेपाली जनताले पहिलोपटक सार्वभौम सत्ता प्रयोग गर्न पाएको थियो, मौका थियो र खुला राजनीतिको एउटा प्रस्थान बिन्दु थियो होइन।
हो हो हो
15 सालको चुनाव। 37 सालको जनमत सङ्ग्रहको कुरा गर्ने हो भने त्यसले चाहिँ प्रजातन्त्र पुनः स्थापनाका लागि जग बसाएको थियो र पञ्चायतको मेरुदण्ड हल्लाएको चुनाव भनेर पनि हामीले व्याख्या गर्न सक्छौँ। 48 सालको चुनावले त समग्र खुला राजनीतिलाई नै प्रशय दियो, त्यसले ठुलो परिवर्तन ल्यायो। तपाईँले 48देखि यताको चुनावको कथा तपाईँले आफैले जोडिरहनु भएको छ र त्यसमा अर्को थपिनुपर्ने चुनाव चाहिँ 2064 सालको संविधान सभाको चुनाव हो होइन।
हो हो मैले छुट्याएछु। हो हो हो
त्यो चुनाव चाहिँ के हो भन्दा मेरो बुझाइमा चाहिँ सशस्त्र युद्धको बैठान मात्रै गराएन, त्यसले नेपालको समग्र राजनीतिक परिदृश्य नै परिवर्तन गर्यो र ठुला निर्णयहरू गर्यो, जस्तो गणतन्त्र स्थापनाको कुरा, सङ्घीयताको कुरा, समावेशिताको कुरालाई 2064 सालको संविधान सभाको चुनावले गर्यो। र त्यो चुनाव के अर्थमा भने 70को चुनावले 72मा संविधान जारी भयो, त्यसकारण संस्थागत गर्यो भन्ने हो, तर 70को चुनाव चाहिँ म चाहिँ पूरक चुनाव जस्तो ठान्छु होइन, 64को पूरक चुनाव जस्तो लाग्छ।
सप्लिमेन्ट्री जस्तो, सप्लिमेन्ट्री जस्तो हो हो हो।
र त्योदेखि यहाँसम्म आइपुग्दा चाहिँ सबैले तपाईँले भने जस्तो वादमा केन्द्रित अथवा कुनै ग्रान्ड न्यारेटिभ थियो र अहिले चाहिँ तपाईँले भनेको रासोपाका नेताहरूले कहीँ अन्तर्वार्तामा म पढिरहेको छु, वादले केही गर्दैन, त्यसकारण हामी वाद बिनाको यो चाहिँ अहिले चुनाव लड्दैछौँ, अबको सरकार चाहिँ त्यसरी बन्छ भनेर व्याख्या गरेको सुन्छु। तर मेरो कुरा के हो भने ग्रान्ड न्यारेटिभ चाहिएन, ठुलो एउटा भाष्य निर्माण गर्नु पनि परेन, तर हरेक चुनावसँग एजेन्डा हुन्छन्। एजेन्डा होइन, भिजन होइन, भ्रमको राजनीति त अहिले भइरहेको छ नि त। यो चुनाव चाहिँ भिजन होइन, भ्रमको राजनीति भइरहेको छ नि त, अथवा भावनाको राजनीति भइरहेछ भन्न पनि मिल्छ अहिलेको चुनावलाई।
त्यो यस्तो पनि हो, त्यो मलाई कहाँनिर चाहिँ तपाईँ कुरा त्यो केही अर्थमा भ्रम पनि हो, केही अर्थमा राजनीतिक दलसँग भिजनै छैन भन्ने होला भन्ने कुरा पनि त्यो चाहिँ पूर्ण सत्य होइन जस्तो लाग्छ। र पूर्णत एजेन्डामै टेकेर राजनीतिक दलहरू, खास गरी तपाईँले नाम लिनुभएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी वा त्यसका केही नेताहरूको अन्तर्वार्ताहरू सार्वजनिक भइराखेको छ, त्यसले भने जस्तो त्यो बादमा नटेक्दाखेरिमा भ्रम वा भावनाको कुरातिर लाने लगिएको हो कि भन्ने पनि हो होइन। त्यो दुइटै कुराहरू आफ्नो ठाउँमा त्यसको सन्दर्भ र त्यसको यथार्थको जग छ भन्ने मलाई लाग्छ। खास गरी भ्रम र भावनाको कुरा गर्दा चाहिँ भ्रम चाहिँ कुन अर्थमा सत्यको नजिक अलिकति नजिक हो जस्तो लाग्छ तपाईँको कुरामा सहमत हुन खोज्दाखेरिमा भ्रम चाहिँ किन नजिक हो भन्ने लाग्छ। एउटा कुरा चाहिँ नयाँ दल वा अहिले पुरानो दलले पनि त्यसलाई पछ्याइरहेको देखिन्छ। एउटा खास पात्रलाई उभ्याइदिने, त्यो पात्र बलियो भइसकेपछि वा त्यो पात्रलाई दुनियाँले पत्याइदिए पछाडि वा भावनात्मक त्यो पात्रसँग नजिक भइसके पछाडि राजनीति चल्छ। त्यो राजनीतिले देशको शासनको बागडोर, सत्तालाई, सत्ताको त्यो प्रणालीलाई, प्रशासनको चाहिँ लयलाई सम्हाल्न सक्छ भन्ने कुरा जुन सोचिएको छ त्यो चाहिँ सत्य कुरा होइन। किन सत्य होइन भने प्रशासन चल्नका लागि, सत्ता चल्नका लागि, शासन चल्नका लागि वाद चाहिन्छ। किनभने लोकतन्त्र आफैमा, लोकतन्त्रमा प्रतिस्पर्धा गरिरहेको छु भन्नु आफैमा के हो भने त्यो वादको हामीले अभ्यास गरेको एउटा न्यूनतम अभ्यास हो।
हो, अभ्यास हो, हो।
त्यसले गर्दा वाद बिना चल्दैन भन्ने कुरा त त्यो के हामीले त्यो वाद भनेर हामी त्यसलाई नितान्त त्यो एउटा भाष्यबाट त्यसलाई हामीले डेबिट गर्न खोजिरहेको छौँ, भगाउन खोजिरहेको छौँ, अथवा होइन भने लोकतन्त्रमा चुनाव लडिरहेको छु भन्दै गर्दा जनमतले म निर्वाचन जित्छु भनेर उम्मेदवार बन्दै गर्दा वादले चाहिँ काम गर्दैन भन्नु कुरा चाहिँ त्यो चाहिँ मलाई लाग्दैन कि त्यो दार्शनिक जगमा पनि त्यो सही हो, वैचारिक जगमा पनि त्यो सही हो र सैद्धान्तिक जगमा पनि त्यो सही हो भन्ने मलाई लाग्दैन। तर फेरि सँगसँगै हामीले सोच्नुपर्ने कुरा पनि के हो भने कतिपय कुरा हाम्रो नेपालको समाजको प्रकृति, संस्कृतिको प्रकृति, हाम्रो जुन जनसङ्ख्याको बनौट छ, चरित्र छ, हाम्रो भूगोलहरूको चरित्र छ, त्यो हिसाबले गर्दा कतिपय वादहरूले हाम्रो यहाँको यथार्थलाई सम्बोधन गर्न नसकेको कुरा पनि त्यत्तिकै सत्य हो। त्यो हिसाबमा हेर्दाखेरिमा वादले काम गर्दैन भन्ने कुरा जति त्यो सैद्धान्तिक र दार्शनिक रूपमा जति त्यो त्रुटिपूर्ण छ, त्यत्तिकै फेरि सबै कुरा वादले गर्छ भन्ने कुरा पनि त्यो अतिवाद हो भन्ने लाग्छ। त्यसरी हेर्दाखेरिमा चाहिँ यो दुइटै कुरा आफ्नो ठाउँमा छ। तर तपाईँले भने जस्तो अहिले त्यो बिस्तारै त्यो वादलाई नकार्दै गर्दाखेरिमा र हामीले वाद बिना पनि चल्दै गर्दा भन्दा चल्छ भन्दै गर्दा चाहिँ जे कुरा बोल्दै पनि हुने ठाउँमा राजनीतिक दल र नेताहरूलाई पुर्याइदियो, जुन त्यो जे बोल्दा पनि हुन्छ भन्ने कुरा आफैमा के हो भने भ्रम हो, भ्रम सिर्जना गर्नु हो। त्यो भ्रममा पत्याइदिने भनेको चाहिँ मान्छे फेरि पनि भावनात्मक हुने होइन, त्यो लजिकल ग्राउन्ड हराउने, त्यो ऱ्यासनल भन्ने विवेकपूर्ण ढङ्गले सोच्ने अनि तार्किक हिसाबले सोच्ने, बुझ्ने, प्रश्न गर्ने होइन। त्यो चाहिँ कुनै पनि दलले बोलेको कुरा मेरो परिवार, मेरो समाज, म स्वयं आफूलाई चाहिँ त्यो साँच्चै लागु हुन्छ भनेर सोच्नलाई चाहिँ बिर्साइदिने कुरा भएको कारणले गर्दाखेरिमा वादलाई च्याप्ने कुरा पनि त्यो अतिवाद हो र वाद बिना पनि शासन, सत्ता र प्रशासन चलाउन सक्छ भन्ने कुरा पनि त्यो चाहिँ भ्रामक, त्यसले भ्रम सिर्जना, भ्रम आफैमा नभए पनि त्यसले भ्रम सिर्जना गर्ने भएको कारणले गर्दा तपाईँको कुरालाई सहमत गर्दै फेरि त्यसलाई सबै कुरालाई फेरि भ्रमै हो भन्नु पनि फेरि हाम्रो अतिवाद हो भन्ने लाग्छ मलाई।
अर्को अतिवाद हो भन्ने यो अहिलेको पोलिटिक्स त्यसरी हिसाब गर्दाखेरि चाहिँ सन् 2005 पछि भनौँ खास गरी ट्युनिसियाको जुन विद्रोह भयो त्यसपछि आएको विद्रोहको यो पछिल्लो चरण मात्रै हो नेपालको राजनीतिको यो भदौ 23 र 24 को विद्रोहलाई भन्ने हिसाबले पनि व्याख्या हुन्छ। त्यस अर्थमा त्यो बेलैदेखि भनिँदै आएको के हो भने तपाईँले भने जस्तो वाद वा यो भन्दा पनि यहाँ भ्रष्टाचार छ, सुशासन छैन भन्ने कुराको एउटा खालको न्यारेटिभ इस्टाब्लिस गरेर यस्ता आन्दोलनहरू हुने गरेका छन्। त्यसैको पछिल्लो रूप हो भनेर भन्दाखेरि चाहिँ हामी कति सही हुन्छौँ?
त्यो हो, कुनै पनि कुरा त्यो शून्यतामा जन्मिँदैन। त्यो एकदमै फिलोसफिकल लेभलमा बोल्ने हो भने हरेक एउटा सानसानो घटनाले उभ्याउँदै उभ्याउँदै एउटा क्युमुलेटिभ भनौँ, त्यो एकीकृत रूपमा ल्याउँछ र त्यो राजनीतिक हिसाबमा अस्ति भदौ 23 र 24 अथवा ट्युनिसियाको कुरा गर्ने हो भने त्यहाँको विद्यार्थी आन्दोलन वा नागरिक समाजले जसरी आन्दोलन गर्यो र त्यो नागरिक आन्दोलन राजनीतिक उथलपुथल जे ल्यायो त्यस्तै खालको हाम्रो यहाँ पनि भयो भनेको विभिन्न कुराहरूले त्यो बनाउँदै बनाउँदै त्यो व्यथितिहरूले अथवा चित्त नबुझाएको कुराहरूले मान्छेले नागरिकले आफ्नो कुरा राख्ने ठाउँ नभएपछि, आफ्नो राखेका कुराहरूको सम्बोधन नभएपछि त्यो एक हिसाबले त्यो जम्मा हुँदै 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 आएर यसरी यसरी पहाड बन्थ्यो। पछि त्यो भदौ 23 र 24 को त्यो घटना भनौँ त्यो विद्रोह भयो। त्यो हिसाबमा हेर्दाखेरिमा त्यो ऐतिहासिक रूपमा त्यो थुप्रिँदै आएर भयो भन्ने लाग्छ। तर फेरि एउटा कुरा हामीले सम्झिनुपर्ने कुरा चाहिँ के हो भने म खास गरी यो भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने विद्वान साथीहरूसँग म दुईवटा कुरामा जहिले असहमत हुने गरेको छु। एउटा कुरा चाहिँ भ्रष्टाचार भनेको जहिले पनि मूलत रूपमा राजनीतिक दलको नेताहरूसँग लिएर जोड दियो, त्यो कुराको राम्रो त्यसको जग बिना नै टोपी लगाइदिने काम गर्नुभएको छ भन्ने लाग्छ मलाई। पढेको छु मैले, मेरै मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूसँग मेरो व्यक्तिगत कुराकानीमा मेरो दुःखी, मैले दुःख बोक्छु उहाँहरूसँग, यसो नगरिदिनुहोस् न भन्छु। एउटा कुरा चाहिँ भ्रष्टाचार भने चाहिँ राजनीतिक दलको नेताले मात्रै गर्छ भन्ने कुरा त्यो बनाइदियो, त्यो पूर्ण सत्य होइन। फेरि मैले यसो भनेर राजनीतिक दलको नेताको पक्षपोष गरिराखेको छैन,
भ्रष्टाचारलाई पक्षपोषण गरेको पनि होइन,
होइन, भ्रष्टाचारलाई पक्षपोषण गरेको पनि होइन। एउटा कुरा त्यहाँनिर। अर्को कुरा यो व्यथितिका कुराहरू, व्यथिति चाहिँ हामीले खालि राजनीतिक वृत्तभित्र मात्रै खोज्यौँ होइन। त्यसले गर्दा भइरहेछ के भने हामी भ्रष्टाचार चाहिँ प्रत्येक घरमा भ्रष्टाचार कसरी पुगेको छ भन्ने कुराको खोजी नभइकन त्यही घरबाट जन्मेर आउने राजनीतिक दलको ले गर्ने वा राजनीतिक दलको नेताले गर्ने भ्रष्टाचारको एकदमै त्यो सपाट पारदर्शी त्यसको विश्लेषण हुन, व्याख्या हुन सक्छ भन्ने लाग्दैन। त्यसले गर्दा पनि के भयो भने सबै नेताहरू त्यही राजनीतिक दलमा सबै नेता त भ्रष्टाचार गर्नुभएको छैन।
छैन।
हामीले देखेका छौँ कि फ्ल्याट भाडा तिर्न नसक्ने नेताहरू पनि त्यही दलमा हुनुहुन्छ काठमाडौँमा बसेर। ती नेता पनि त त्यो समग्र राजनीतिक दल भने चाहिँ भ्रष्टाचारको पर्याय हो भनिदिँदा के भएको छ भने त्यो पुरानो नेताहरू चाहिँ सबै भ्रष्टाचार हुन् भनेर, अनि पुरानो राजनीतिक दलपट्टिको एउटा तपाईँले भने जस्तो न्यारेटिभ कस्तो बन्यो भने यिनीहरू चाहिँ खराब हुन् भन्ने बन्यो र त्यो जगमा हामीले राजनीतिक दल नै चाहिँदैन कि भन्ने ठाउँमा हामीले नेपाली नागरिकलाई पुर्याइदियो भनेको त्यो दुर्विक्रम थियो, त्यो जुन नहुनुपर्ने थियो त्यो भइसकेको छ एउटा कुरा। अर्को कुरा व्यथितिको कुरा गर्दा चाहिँ निश्चय नै राजनीति र राजनीतिक दल लोकतान्त्रिक व्यवस्था सबैभन्दा महत्त्वपूर्ण र जिम्मेवार संस्था हो, पात्र हो। राजनीतिक दल सबैभन्दा महत्त्वपूर्ण सङ्गठन हो होइन, राजनीति सबैभन्दा महत्त्वपूर्ण संस्था हो र त्यसका नेताहरू सबैभन्दा प्रभावशाली होइन, नीति बनाउन सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने, कानुन बनाउन सक्ने होइन। चाह्यो भने अहिले भर्खरै भ्रष्टाचारीलाई भर्खरै सडकमा उभ्याएर चाहिँ नि मृत्युदण्डसम्म दिन सक्छ। ल भ्रष्टाचारीलाई घिसार्दै मार्दैन ठिक हुन्छ भनेर संसदले ताली पड्कायो भने त्यो कानुन बन्यो भने त त्यो त सही भन्न जान्छ नि भनेको निर्मम सबैभन्दा उत्तमदेखि लिएर निर्ममसम्म मानिएको कानुन बनाउने ठाउँमा राजनीतिक दलको नेताहरू जाने भएको कारणले उहाँहरूले भ्रष्टाचारको भए भ्रष्टाचारलाई नियन्त्रण होइन त्यो काबुमै राख्न सक्नुहुन्थ्यो। त्यो नगरिदिँदाखेरि त्यो एग्रेसन, त्यो रिस राग चाहिँ भदौ 23 को विद्रोह बन्यो। त्यो हिसाबले हेर्दा तपाईँले भने जस्तो त्यो न्यारेटिभ केही हदमा त्यो पूर्ण त्यो न्यारेटिभले कहिलेकाहीँ पुरानो राजनीतिक दल र राजनीतिक सत्ताले गरेको व्यथितिलाई कहीँनिर सम्बोधन गर्छ भन्ने पनि लाग्छ। तर सँगसँगै खतरा मलाई कहाँनिर डर देख्छु भने त्यो न्यारेटिभलाई हामीले यसरी व्यापक बनाइदियौँ कि नेपाली समाजमा राजनीतिक दल भनेको चाहिँदै चाहिँदैन भन्ने हिसाबमा पनि हामीलाई पुर्याइदिएको छ। त्यसले पनि त फेरि हामीलाई भोलि सङ्गठित भएर पार्लियामेन्ट नै नभएदेखि राजनीतिक दल नचाहिएला, तर व्यक्ति व्यक्ति चाहिँ एउटा व्यक्ति व्यक्तिलाई चुनाव जिताएर पार्लियामेन्टमा पुर्याउँदा हामीसँगको त्यो पार्लियामेन्ट त आफैमा अङ्कगणितको चाहिँ नि त्यो गर्ने थलो हो, त्यो अङ्कगणित कस्तो होला अनि त्यहाँ नागरिकको पक्षमा निर्णय हुन सक्ला भनेको त्यो कुरा छुटिरहेछ हामीले यसरी न्यारेटिभ बनाउँदा। मैले भन्न खोजेको चाहिँ के हो भने पुरानो दलको र पुरानो दलका नेताहरूको कमजोरीलाई केलाउँदै गर्दा हामीले फन्डामेन्टल कुराहरू, संस्थागत कुराहरूलाई चाहिँ हामीले एकदमै अन्डरस्टिमेट गरिरहेछौँ, जुन चाहिँ देश र नागरिकको लागि राम्रो कुरा होइन, त्यसले राम्रो ठाउँमा पुर्याउँछ भन्ने मलाई लाग्दैन।
म यसमा आउँछु। मलाई के लागिरहेको छ भने मैले ट्युनिसियाको कुरा जोड्न खोजेको चाहिँ अलिकति हामीले यसलाई राजनीतिक यो डिस्कोर्सलाई अलि अलि व्यापक अर्थमा तपाईँले बताइदिनुहुन्छ भन्ने अर्थमा नै हो। ट्युनिसियापछि संसारमा झन्डै झन्डै 50-55वटा देशमा चाहिँ यो कलर रिभोल्युसन भएको छ होइन।
हो गएको झन्डै 7-8 वर्षमा।
अनि अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ अरब स्प्रिङ चाहिँ असफल अर्थमा चाहिँ व्याख्या हुँदो रहेछ, किनभने र त्यो 50-55वटा देशमा भएको कलर रिभोल्युसनमध्ये अधिकांश देशमा कि त राजनीतिक अस्थिरता छ, कि आर्थिक विशृङ्खलता छ, कि सामाजिक कलह छ। केही सीमित देशहरूमा मात्रै त्यो सफल भएको देखिँदो रहेछ। इभन बङ्गलादेशमा पनि भएको घटना हामीसँग ताजा नै छ, त्यो त्यति धेरै सहज हिसाबले अगाडि बढिरहेको छैन।
हो।
अब आन्दोलनको एउटा चरण मान्ने हो भने श्रीलङ्काको एक हदमा चुनावपछि एउटा परिस्थिति बनेको छ, तर त्यहाँभित्र आन्तरिक समीकरण पनि त्यति धेरै मिलेको हामी रिपोर्टिङहरू पढ्न पाइरहेको चाहिँ छैनौँ। तर एउटा राम्रो पक्ष चाहिँ के भन्ने नेपालको सन्दर्भमा चाहिँ तपाईँले भने जस्तो नयाँ र पुरानो एकसाथ चुनावमा जाँदैछन्, त्यो चाहिँ फेरि नेपालका लागि एउटा सुखद कुरा होला। यो नयाँ र पुरानो भन्ने भाष्य चाहिँ कसरी निर्माण भयो भन्नु पर्यो भने चाहिँ कसरी व्याख्या गर्न मिल्छ? यो किन, यो कसरी निर्माण भयो, किन बन्यो, भन्नेलाई अलिकति यसलाई गहिरोसँग हेर्ने पो हो कि?
पहिलो कुरा त तपाईँको त्यो पहिलो ट्युनेसिया र यो 2005देखि अहिलेको 20 झन्डै 18-20 वर्षमा जे संसारले भोग्यो, कलर रेभोल्युसनको नाममा वा नागरिक समाजले गरेको आन्दोलनको रूपमा वा राजनीति विद्रोहको रूपमा जे जे भोग्यो, त्यसले संसारभरि तपाईँले भनेको 50-52वटा देशमा जे नतिजा दिएको छ नि, त्यो चाहिँ लगभग समान प्रकृतिको देख्छौँ हामीले। त्यो चाहे तपाईँ टर्कीको कुरा गर्नुहोस् वा फिलिपिन्सको कुरा गर्नुहोस् वा ट्युनिसिया, इजिप्ट वा जहाँ जहाँको कुरा गर्नुहोस्, त्यसमा एउटा साझा कमन एउटा आउटकम चाहिँ के हो भने त्यहाँ पहिला स्थापित भएको संस्थाहरू भनेको न्यायालय, त्यसपछि आर्थिक संस्थाहरू, अर्थ मन्त्रालय जस्तो कुराहरू भए होइन, मालपोत जस्तो कुराहरू भए, त्यसपछि सामाजिक संस्थाहरू भनेको चाहिँ यो नागरिक समाजले बनाएको यो आमा समूह जस्तोहरू सानसानो एकदम माइक्रो लेभल तल्लो तहको संस्थाहरूले सामूहिक रूपमा काम गर्न सकिरहेको छैन। भनेको त्यस पछाडिको समाज जे भयो 18-20 वर्षमा जे भोगे, कसैले 10 वर्ष भएको छ, कसैको 20 वर्ष भएको छ भनेको त्यो पछाडिको समयमा जे जे त्यसमा एउटा फन्डामेन्टल देखेको चेन्जेस वा अप्ठ्यारो भनौँ, अप्ठ्यारै भन्छु मैले चाहिँ के हो भने त्यो सामूहिक स्वार्थ निर्माण गर्न सकिरहेको छैन। त्यो सामूहिक स्वार्थ निर्माण गर्न नसकेपछि देश र नागरिकले चाहेको कुरा के हो भन्ने कुरा ठम्ब्याउन नसक्दा त्यहाँको समाजहरूमा तपाईँले भने जस्तो कलहहरूले अहिले ठाउँ पाइराखेको छ, द्वन्द्वहरूले ठाउँ पाइराखेको छ, लुटपाटहरू एक तहमा उक्लिएको छ। र अहिले हाम्रो यहाँनिर आउँदा त्यो नयाँ र पुस्ता चाहिँ को कुरा मैले दुईवटा हिसाबमा अहिले त्यो दुईवटा पुस्ता नयाँ र पुरानो पुस्ता एकैचोटि निर्वाचन जाँदैछ भन्ने चाहिँ दुईवटा अर्थमा, त्यसलाई मैले उमेरको अर्थमा भनिराखेको छैन, त्यसरी नबुझ्नु। एउटा चाहिँ पुरानो दलहरू छ, जो पुरानो नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन, देश चलाउने भनेको चाहिँ एउटा खास सैद्धान्तिक जगमा बसेर चल्नुपर्छ, त्यो सैद्धान्तिक जगमा नबसिकन नागरिकले चाहेको कुराको वस्तुगत हल गर्न सकिँदैन भन्ने अर्थमा निर्वाचनलाई त्यसरी प्रयोग गर्नुभएको छ। त्यो अर्थमा त्यो पुरानै उहाँहरूको प्र्याक्टिसलाई निरन्तर दिन खोज्नु भएको, त्यो अर्थमा पुरानो। नयाँहरू चाहिँ होइन, बादले केही गरेन हामीलाई अहिलेसम्मको यो गएको खास गरी यो 1950 पछाडिको जुन हाम्रो राजनीति परिवर्तनहरू देख्यौँ, 1960को दशकमा जुन निर्वाचन भयो त्यस पछाडि चाहिँ हामीले लिएको वादहरूले हामीलाई चाहे अनुसारको सामाजिक आर्थिक विकास र समृद्धि दिन सकेन। हामीले आर्थिक र सामाजिक विकास गर्न खोज्दै गर्दा भ्रष्टाचार जस्तो एकदमै त्यो अप्रिय लाग्ने त्यो जर्जर कुराहरूलाई पनि हामीले सहेर बस्ने ठाउँमा पुग्न पर्यौँ र त्यस भएको कारणले गर्दा वाद नभए पनि देश चलाउन सकिन्छ भनेर नयाँ बिल्कुल शून्यताबाट सुरु गर्न खोजेको छ। त्यो हिसाबमा नयाँ भनेको मैले होइन।
तर यहाँनिर एउटा हेर्नु न, यो म अहिले देख्छु क्या, यो खास गरी सन् 2005 पछि भएको आन्दोलनलाई नै मान्ने, यो मैले फेरि पनि भने यो कुरालाई मैले भने पपुलिस्टहरूलाई संसारभरि इन्डोर्स गरेको समय हो यो, होइन? त्यो अब धेरै नाम किन लिनु पर्यो, त्यो आइपुग्दा हामीसम्म आइपुगेको छ। संसारभरि अहिले पपुलिस्टहरूको एउटा खालको चरण चाहिँ उत्कर्षमा देखिन्छ र त्यो पपुलिस्ट राजनीतिको एउटै मात्रै विशेषता के देखिएको छ भनेको संस्थाहरू बलियो बनाउने होइन, व्यक्ति बलियो बन्नुपर्छ, व्यक्ति केन्द्रित हुने गरेको छ। र त्यो नेपालमा अहिलेसम्म नेपालमा त्यो एकदम लोकतन्त्रमा संस्था बलियो हुनुपर्ने होला, होइन? त्यो कुरा नगरेर व्यक्ति बलियो बन्ने गरी चाहिँ व्याख्या भइरहेको छ। यसलाई अलिकति तपाईँले अघि प्रसङ्ग त निकाल्नु भएको थियो, अलिकति थोरै कुरा गर्नुभएको छ, होइन?
यो यसमा यस्तो छ क्या योगेश सर,
यसलाई अलिकति हाम्रो राजनीतिले कहाँ लान्छ भन्ने कुरा चाहिँ गम्भीर प्रश्न यहाँनिर उठाइरहेको छ।
पहिलो पहिलो कुरा चाहिँ के सत्य होइन भने यो गएको 2-3 वर्षमा मात्रै पपुलिजमले ठाउँ पायो भन्ने होइन। विगतमा हामी हेरौँ, नेकपा एमाले केपी शर्मा ओली पार्टी अध्यक्ष भएर नपुगेर केपी शर्मा ओलीलाई के बनाइदियो, बा बनाइदियो होइन। पार्टी अध्यक्ष कमरेडबाट बा बनाइदिए भनेको बा भनेको एमाले हो, एमाले भनेको एमालेको राज्यभित्रको सत्ता हो भनेर एक लेभलको पपुलिजम उहाँहरूले पनि प्र्याक्टिस गर्नुभयो र अहिले पनि बा भनेरै चुनावमा गइराख्नु भएको छ। नेपाली काङ्ग्रेसको हकमा कुरा गर्नुहुन्छ भने शेरबहादुर देउबा उहाँ धेरै बोल्नुहुन्न, तर दाई बनेरै विगत चलाउनु भयो। त्यो त्यहाँ काङ्ग्रेसको सभापति पनि देखिएन, काङ्ग्रेस पार्टीको विधि विधान पनि देखिएन, काङ्ग्रेस पार्टीको यत्रो देशभरि भएको सङ्गठन पनि देखिएन। दाईको इच्छा अन्तिम इच्छा,
शेरबहादुर दाईको इच्छा भएपछि
इच्छा अन्तिम इच्छा भनेर त्यो त्यहाँ पनि उहाँहरूले पपुलिजमको प्र्याक्टिस गर्नुभएकै हो। तर अहिले त झन् डरलाग्दो के भइदियो भने यो खास गरी नयाँ दल, नयाँ नेताहरू जो नयाँ राजनीतिक डिस्कोर्स लिएर अगाडि आइरहनु भएको छ, त्यहाँ भइदियो के भने त्यहाँ त दाई पनि होइन, होइन, एउटा मान्छेलाई नायक बनाइदिने होइन, अनि त्यो नायकको कुनै पृष्ठभूमि पनि नचाहिने, राजनीतिक पृष्ठभूमि पनि नचाहिने, उसको व्यक्तिगत चारित्रिक पृष्ठभूमिलाई त्यो अर्थ नराख्ने, उसले आफ्नो जीवनकालमा समाजलाई असर पर्ने वा फाइदा पुग्ने के काम गरेको छ भन्ने कुराको पनि हिसाब किताब राख्नु नपर्ने, त्यसरी चाहिँ नायकहरूको निर्माण जसरी गरिराखेको छ त्यो त सङ्गठन बिनाको नायकहरू निर्माण भइरहेको छ। कमसेकम के एमालेको केपी ओली बा काङ्ग्रेसको शेरबहादुर देउवा दाईहरू त सङ्गठनले बनाएको दाईहरू थियो होइन, अध्यक्ष नभनेर सभापति नै दाई र बामा बनाएको थियो। त्यो कमसेकम त्यो काहीँ न काहीँ सङ्गठनको त्यो उपस्थितिहरू, सङ्गठनको प्रभावहरू देखिन्थ्यो, काहीँ न काहीँ काम गर्थ्यो, धेरै नगरे पनि थोरै गर्थ्यो। त्यो जग चाहिँ उहाँहरूले नै बसाइदिनु भएको अहिलेको पपुलिजमको जग भन्ने लाग्छ। त्यसलाई अझै एक्सट्रिम, अझै घनीभूत पारेर सम्हाल्नै सकिँदैन कि भन्ने जस्तो गरेर चाहिँ अहिले गएको 2 वर्ष 3 वर्षमा त्यो देखा परेको छ होइन। त्यो चाहिँ मलाई लाग्दैन। त्यसले फेरि पनि फर्केर सोच्नुपर्ने कुरा चाहिँ के हो भने, मैले औँला ठाडोबाट तपाईँलाई के भनिरहेको छु भने, फर्केर सोच्नुपर्ने कुरा देश चल्ने चाहिँ संस्थाले हो है, इन्स्टिट्युसनले देश चल्छ, नीतिले चल्छ, विधिले चल्छ, पद्धतिले चल्छ, मूल्य मान्यताले चल्छ क्या। तर नायकले मूल्य मान्यता सोच्दैन, उसलाई सही लागेको कुरा, उसले जायज ठानेको कुरा, उसको सपना चाहिँ के भन्छ भने अरूको सपना भन्छ। भनेको यो अर्थमा त्यसले नितान्त रूपमा संस्थागत कुराहरूलाई नकार्छ, टेर्दैन। भनेको संस्थागत कुरा नहुने भइसकेपछि त तपाईँलाई के मनपर्छ, मलाई के मनपर्छ भनेर अर्थ राख्दैन नि। संस्थागत राजनीति भएको ठाउँमा संस्था चलेको ठाउँमा भन्दा संस्थाको विधि र मूल्य मान्यताले के तोकेको छ भन्ने कुरामा तपाईँको इच्छा र मेरो इच्छा त्यहाँ फिट हुन्छ कि हुँदैन भन्ने कुराले शासन प्रशासन र सत्तामा अर्थ राख्ने हो नि। तर अहिले जे भइराखेको छ त्यो त हो, त्यस्तो छैन। तपाईँले चाहेको कुरा मैले पनि चाहेकै हुनुपर्छ भन्ने अर्थमा जुन सेट लगाएको छ त्यो चाहिँ मलाई लाग्दैन। त्यो बृहत्तर लामो दिशामा राजनीतिक दलहरू सत्ता चलाउन लागि त्यसले विकल्प दिन्छ भन्ने म ठान्दिनँ। त्यो चाहिँ
मैले एक थरी जेनजी साथीहरूसँग अस्ति आन्दोलनमा जो सहभागी हुनुहुन्थ्यो उहाँ साथीहरूसँग सल्लाह कुरा गर्दाखेरि उहाँहरूसँग बस्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने तिनवटा एजेन्डा थियो हाम्रो। एउटा दलभित्रको रूपान्तरण खोजेको हामीले, सुशासन खोजेको हो भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले गर्दाखेरि। अब भ्रष्टाचारको अन्त्यको उहाँ त्यो कुरा भइ नै हाल्यो। त्यस कुरामा हेर्ने हो भने केपी शर्मा ओलीको रूपान्तरण पनि यो समाजले खोजेको भन्ने अर्थमा व्याख्या हुन्थ्यो। उहाँ निर्वाचित महाधिवेशनबाट निर्वाचित भएर आउनुभयो, त्यस कारणले अब उहाँको कार्यकर्ता नेता कार्यकर्ताबाट उहाँ निर्वाचित भइसकेपछि थप हामीले प्रश्न उठाउन त मिल्दैन होला एक हदमा होइन, तर हामीले यस्तो हुनुपर्थ्यो भन्ने चाहना अहिले राख्नलाई अनुमोदित भएको कारणले धेरै आलोचित भइहाल्न नहुनु होला उहाँ। तर काङ्ग्रेसभित्र एउटा रूपान्तरण देखियो गगन थापाको नेतृत्वमा विशेष महाधिवेशनबाट चुनावमा अब उहाँहरू लागिसक्नु भएको छ। मैले यहाँ यति पृष्ठभूमि बताउनुको कारण चाहिँ के हो छ भने रासोपाबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन्द्र शाह बालेनलाई अगाडि सारिएको छ। हामीले नयाँ केही देखाउने भन्ने पनि हो भने उहाँ चाहिँ अब प्रधानमन्त्री भएपछि केही गर्नुहुन्छ भन्ने खालको प्रश्न, आम चासो, जिज्ञासा सबै कुरा छ। उहाँमाथि प्रश्न पनि छ, चासो पनि छ, जिज्ञासा पनि छ। तर म दुईवटा कुरा चाहिँ उहाँबाट अपेक्षा राखेको थिएँ, दुईवटा कुरा देखिनँ। एउटा कुरा उहाँले 5 वर्षका लागि काठमाडौँको महानगरपालिका मेयर निर्वाचित हुनुभयो, उहाँले 3 वर्षमा छोडेर निस्किनुभयो। त्यो बेला मसँग दुईवटा अपेक्षा थियो। एउटा अपेक्षा के थियो भने उहाँले मैले 3.5 वर्ष यो 3 वर्षको बिचमा के के काम गरेँ भने व्हाइट पेपर जारी गर्नुहुन्छ, किनभने अब उहाँ भावी प्रधानमन्त्रीको रूपमा मैदानमा, चुनावी मैदानमा जाँदै हुनुहुन्छ, त्यसकारण व्हाइट पेपर आउँछ होला भन्ने अपेक्षा थियो, त्यो पनि आएन। त त्योभन्दा अर्को कुरा चाहिँ मैले के म अझ निराश कहाँनिर भएँ भन्नुहुन्छ भने चाहिँ उहाँले राजीनामा पत्र पनि आफूले दिन जानु भएन, एउटा कर्मचारी मार्फत उहाँ राजीनामा पत्र बुझाउन जानुभयो। कम्तीमा आफ्ना काठमाडौँका महानगरका मतदातालाई उहाँले धन्यवाद दिनु भएन, जनप्रतिनिधिहरूसँग जो 3.5 वर्ष सँगसँगै कर्मचारीहरूसँग सँगसँगै काम गर्नुभयो उहाँहरूलाई तपाईँहरूको अहिलेसम्मको सहयोगका लागि धन्यवादसम्म भन्नु भएन। अनि हामी के भन्दैछौँ भन्दा बालेन प्रधानमन्त्री हुनुहुन्छ अनि यो देशको कायापलट हुन्छ भन्छौँ। आफ्नो न्यूनतम राजनीतिक संस्कार देखाउन नसकेको मान्छे हामी प्रधानमन्त्री बनाउँदैछौँ भने यो मुलुक कहाँ जान्छ, नेपालको राजनीति कहाँ जान्छ भन्ने प्रश्न चाहिँ छ।
यस्तो हो। अब उहाँको जस्तो तपाईँले अहिले 3-4वटा चारवटा जति कुराहरू ल्याउनु भनेको पहिलाको दलहरूभित्रको रूपान्तरणको सवाल, अनि त्यसपछि त्यो सवाल खोज्दै गर्दा नयाँ दलको उदय विस्तार र प्रभावको त्यो विस्तार होइन, अनि नयाँ दल खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भावी प्रधानमन्त्रीको रूपमा वरिष्ठ नेता बनाएर निर्वाचनमा खटाएको वा खटिएको भन्नुहोस् न, खटिराख्नु भएको छ, खटायो कि खटाएन त्यो आफ्नो ठाउँमा छ, उहाँ आफू खटिराख्नु भएको त्यो बालेन शाहको कुरालाई जोड्ने हो भने चाहिँ मोस्ट कुरा गरौँ है। पहिला चाहिँ मोस्ट कुरा चाहिँ के हो भने त्यो महानगरपालिकाको चलन के छ चाहिँ मलाई ठ्याक्कै त्यो मलाई थाहा भएन, त्यससँग त्यसको अभ्याससँग म अभ्यस्त नभएको कारण मलाई थाहा भएन। तर आम नागरिकमा मैले के अपेक्षा गर्थेँ होला भन्ने कुराबाट सुरु गर्छु। मैले मतदान दिएर पठाएको जनप्रतिनिधि, पठाएको उम्मेदवार अनि पछि मेरो प्रतिनिधि भएर महानगरपालिका हाँकिरहेको महानगरको प्रमुख समय नपुग्दै निर्वाचनबाट बाहिरिएर प्रशासनिक वा त्यो डेलिभरी दिने ठाउँको जिम्मेवारीबाट बाहिर आएर त्योभन्दा ठुलो राजनीतिमा छिर्न खोज्नु सकारात्मक भएर सोद्धा चाहिँ मैले भोट हालेको मान्छे प्रधानमन्त्री हुँदैछ भन्ने कुरा खुसीको कुरा होला। तर मैले त्यतिखेर मत हाल्दाखेरिमा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ होला भनेर हालेको थिइनँ, होइन। त्यो अर्थमा उहाँले जे व्यथिति थियो वा जे राम्रो भइरहेको थियो, राम्रो भइरहेको कुरालाई निरन्तरता दिनुहुन्छ होला र बिग्रिएको कुरालाई सपार्नुहुन्छ होला भन्ने अर्थमा मैले मतदान दिएर उहाँलाई पठाएँ र उहाँले 2, 3.5 वर्ष 3.5 वर्ष चलाउनु भयो। सम्भवतः डेलिभरीको हिसाबले त्यत्रो विवादित हुनुभएछ जस्तो लाग्दैन, भित्री कुराहरू हामीलाई थाहा भएन, एउटा आम मान्छेले देखेको कुरा भन्ने हो। तपाईँले भने जस्तो छोड्दै गर्दाखेरिमा एउटा कुरा मैले किन छोड्दैछु भन्ने कुरा मैले थाहा पाउनुपर्छ, होइन। एउटा कुरा त्यो थाहा पाउने माध्यम त मलाई चाहियो नि त। प्रत्येक समाचारमा मैले जस्तो तपाईँसँग अन्तर्वार्ता दिए जस्तो गरेर एउटा महानगरको प्रमुखले त्यो हिँड्न सम्भव थिएन। एउटै मात्रै बाटो तपाईँले भने जस्तो त्यसलाई व्हाइट पेपर भने पनि भयो वा उहाँले त्यो 3.5 वर्ष काम गर्दा जे जे गर्नुभयो त्यसको उपलब्धिको सारगत समीक्षा त्योभन्दा पनि भयो, नाम जे दिए पनि त्यो मैले चाहन्थेँ र चाहन्छु, त्यो जुन भएन। त्यो लोकतान्त्रिक मुलुकमा माफी दिन सके पनि स्वीकार्न गाह्रो पर्ने कुराहरू हो, पहिलो कुरा। दोस्रो कुरा के हो भने लोकतान्त्रिक मुलुकमा हामीले हिजोको राजकीय सत्ता किन फाल्यौँ, होइन, वा राजतन्त्र हामीलाई किन पचेन भन्दा राजासँग हाम्रो बातचित हुन सकेन। राजाको दर्शन भेट पाउनका लागि सेनाको अनुमति लिनुपर्ने, त्यो भएर हामीले सामान्य जनताले त्यति हो बुझ्ने, त्यो भएर हामीले 200 250 वर्षको इतिहास भएको राजतन्त्रलाई आन्दोलनको जगमा वा आन्दोलनको बलमा, विद्रोहको बलमा हामीले के गर्यौँ, त्यसलाई विदाई गऱ्यौँ। त्यसको एउटै मात्रै लक्ष्य आम मान्छेको रूपमा बोलिरहेको छु म, के हो भने मेरो देशको नेता नेतृत्वसँग मेरो सजिलोसँग पहुँच होस्, मेरो कुरा राख्न सकियोस् भनेर गरिएको। त्यो हिसाबमा बालेन शाहज्यूले महानगरबाट बाहिरिँदै गर्दा जे गर्नुभयो, मैले त तपाईँहरू जस्तै सञ्चार माध्यममा बसेर सुनेको हुँ, त्यो आम नागरिकको दृष्टिमा त्यो सही हो भन्न म सक्दिनँ, त्यो सही होइन। किन सही होइन भने उहाँ नागरिकको मतले, म जस्तै नागरिकको मतले विजयी हुनुभएको हो, मेरा लागि काम गर्न विजयी हुनुभएको हो, मेरा लागि काम गर्दै हुनुहुन्थ्यो, मेरा लागि काम गर्न छोड्नुभयो। छोडेको कारण त मलाई चाहिन्थ्यो नि त। त्यो अर्थमा त्यहाँनिर ठुलो राजनीतिक होइन कि सामाजिक त्रुटि भएको छ। राजनीतिक त्रुटि सच्याउन सकिन्छ। किन सच्याउन सकिन्छ भने म महानगरभन्दा माथिल्लो तहमा जाँदैछु भन्ने त्यसको जस्टिफिकेसन हुनसक्छ, जुन स्वाभाविक पनि सुनिन्छ, ठिकै पनि हो। मैले महानगर मात्रै हेरेर पुगेन, सबै देश सुधार्नु पर्ने भयो भन्ने तर्क आउन सक्छ। त्यो राजनीतिक रूपमा स्वाभाविक हो, तर सामाजिक रूपमा त्रुटि भएको ठान्छु मैले। अझै अर्को अझै थप मैले भन्नुपर्ने कुरा चाहिँ यहाँनिर के हो भने उहाँको भित्री त्यो दैनिक उहाँको आनी बानी मलाई थाहा छैन, उहाँको स्वभाव पनि मलाई थाहा छैन, तर तपाईँहरू जस्तैले स्क्रिनमा देश देखाइदिनुहुन्छ। मैले त्यहाँबाट बुझ्ने कुरा के हो भने उहाँ नागरिकसँग टाढिनुपर्ने कारण के हो र, होइन? त्यो त जरुरी छैन। त्यो हिसाबमा गर्दा उहाँले अघि मैले सामाजिक त्रुटि भए पनि राजनीतिक जस्टिफिकेसन त्यो सामाजिक त्रुटिको क्षतिपूर्ति दिन सक्छ भन्दै गर्दा, होइन, त्यो भन्दै गर्दा हो उहाँ प्रधानमन्त्री भएर त्यसको क्षतिपूर्ति दिन सक्छ भन्ने राजनीतिक जस्टिफिकेसनमा पनि मैले ठाउँ भेटिनँ। त्यो पनि फेरि त्यहाँनिर पनि फेरि राजनीति पनि त्रुटिपूर्ण हुने समयतिर गइरहेका देख्छु। हुन त अझै पनि निर्वाचनकै दिनलाई गनेर कुरेर बस्ने होइन, अझै पनि नागरिक बिचमा गएर उहाँ घुलमिल गर्ने, घर दैलो गर्ने अहिले त गरेर पनि राख्नु भएको छ जस्तो लाग्छ। त्यो समय छ, उहाँले अभ्यास पनि गर्नुभएको होला। र मलाई लाग्छ उहाँले साँच्चै आफूलाई स्थापित नेता, प्रधानमन्त्रीकै रूपमा आफूलाई अहिलेदेखि आफूलाई तयार गर्दै लाग्नुभएको भने जति डिस्टान्स, जसरी महानगरपालिकाबाट तपाईँले भने जस्तो राजीनामा पत्र पनि एउटा सामान्य कर्मचारी मार्फत जसरी पुर्याउन लैजानु भयो, पुर्याउन अराउनु भयो, त्यही शैली अहिले दोहोरियो भने प्रधानमन्त्री भएपछि आम मान्छेको कुरा उहाँले सुन्नुहुन्छ त भन्ने प्रश्न सँगसँगै आउँछ त्यो व्यवहारले गर्दा। त्यस्तो नहोस् भन्ने लाग्छ। र मलाई लाग्छ अहिले पछिल्लो चरणमा उहाँले त्यो दैनिक रूपमा मतदातासँग जाने भेट्ने गरेको कुराले त्यो कुरा रियलाइजेसन भयो कि भन्ने लाग्छ। तपाईँले भने जस्तो व्हाइट पेपर जारी गरिदिनु भएको भए त त्यो त उत्तम हुन्थ्यो, उहाँको राजनीतिक भविष्यको लागि पनि उत्तम हुन्थ्यो। उहाँ जुन दलमा जोडिनु भएको छ त्यो दललाई पनि आदर्शको मात्रै राजनीति हुन्थेन होइन, त्यो त त्यो इमान्दारिताको राजनीति हुन्थ्यो र महानगरपालिकामा भोट हाल्ने मान्छेलाई पनि पछुतो हुन्थेन होला।
यसमा म आउँछु, काङ्ग्रेसको गगन थापाको विषयमा नि कुरा गर्छु, म केपी ओलीको विषयमा पनि कुरा गर्छु, प्रचण्डको विषयमा पनि कुरा गर्छु। यसमा यहाँ चाहिँ अहिले के भयो भने रासोपाबाट प्रवेश गरौँ नयाँ भएको कारणले, अनि रासोपाले चाहिँ सुशासनका खुब कुरा गर्छ, पारदर्शिताको कुरा गर्छ, इमान्दारिताको कुरा गर्छ, किनभने पुराना दलहरूमा त्यो भएन भन्ने उसको एकमात्र कुरा हो। तर अहिले हामी हेर्छौँ, म यसो हेर्दै गर्छु, कतिपय नामहरू सम्झिन्छु, यहाँ भन्न मलाई त्यो त्यति मन लागिरहेको छैन। कोही म फलानु अब चुनाव जितेपछि म फलानु मन्त्री हुने हो, फलानुलाई फलानु मन्त्री बनाउने हो भन्दै भोट मागिरहनु भएको छ। कतिपयले चाहिँ भालेसँग भोट मागिरहनु भएको छ, कसैसँग डमी चाहिँ त्यो पसलमा राखेको डमीसँग भोट मागिरहनु भएको छ। चुनावका चर्ती गला हेर्दाखेरि पनि एकदम रोचक रोचक देख्छु मैले। अनि कतिपय बोल्न नहुने कुराहरू बोलिरहनु भएको हुन्छ। नयाँ भन्ने बित्तिकै नयाँ राजनीतिक दलहरूमा यो खालको इमान्दारिता किन देखिएन भन्ने क्वेसन छ। किनभने सभापति रवि लामिछाने आफै सांसद त अब हुन पाउनुहुन्न, उहाँ चुनाव जिते पनि सांसद हुन पाउनुहुन्न, शपथ ग्रहण गर्न पाउनुहुन्न उहाँले, उहाँ आफै चुनाव लडिरहनु भएको छ। सबभन्दा बढी नैतिकताको कुरा उहाँले गर्नुहुन्छ, सबभन्दा आदर्शको कुरा माधव नेपालले पनि गर्नुहुन्छ। उहाँ पनि नेकपाबाट फेरि चुनाव लडिरहनु भएको छ, जसले भ्रष्टाचारको मुद्दा खेपिरहनु भएको छ र संसदमा उहाँ पनि सांसद हुन पाउनुहुन्न। यो चाहिँ अमिल्दो कुरा भएन र?
यो यसरी छुट्याएर हेर्नुपर्छ होला, यसलाई मिसाएर हेर्नु हुँदैन होला। एउटा चाहिँ समग्र दलले के भन्यो, समग्र दलको राजनीतिक त्यो पोजिसन के हो, उसको एजेन्डा के हो वा जनतासम्म जाने बहाना के बनाइराखेको छ भनेर हेर्नुपर्छ होला। दोस्रो चाहिँ त्यसको त्यो दललाई, दल भन्ने बित्तिकै ठ्याक्क सम्झिने नेताहरू, टाउको अनुहारहरू हुन्छ नि, ती नेताहरूले दलसँग जोडिने गरेर र भुइँ मान्छेसँग जोडिने गरेर के कुरा बोलिराखेका छन्, त्यो कुरा चाहिँ साँच्चै राजनीतिक छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ होला दोस्रो कुरा। तेस्रो कुरा चाहिँ त्यो दललाई त्यो दलले उपयुक्त ठानेर उठाएको र सम्बन्धित तत्त जिल्ला तत्त निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्न सक्छु भनेर दाबी गर्दै गएका उम्मेदवारहरूको कुरा होला। त्यो तिनवटा कुरा छुट्याएर फेरि पनि त्यो अलग अलग त्यो आइल्यान्ड जस्तो टापु जस्तो बनाएर हेर्न सक्ने कुरा चाहिँ होइन, त्यो जोडिएकै हुन्छ, तर अहिले बुझ्न सजिलो होस् भनेर। राजनीतिक दलकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दललाई दिन खोजेको विकल्पलाई म निश्चय नै प्रशंसा गर्छु। त्यो आवश्यक थियो, त्यो जरुरी थियो र त्यसले त्यो दिशा पनि दिइरहेको छ भन्ने लाग्छ। र अब आयो नागरिक र राजनीतिक दल त आफैमा त त्यो त मूर्त कुरा होइन, अमूर्त कुरा हो होइन।
हो।
त्यो त हामीले न समाउन मिल्छ न अँगालो हाल्न मिल्छ। राजनीतिक दल भन्ने बित्तिकै ब्यानर मात्रै त होइन, फेरि पनि हामी फर्किनुपर्छ, तिनकै नेताहरूतिर फर्किनुपर्छ। त्यो नेताहरूलाई चाहिँ कहिलेकाहीँ त्यो व्यवहारिक बाध्यता र त्यो एउटा आदर्शको कुराहरू बिचको चेपमा नेताहरू पर्दा रहेछन् भन्ने लाग्छ मलाई। एउटा राजनीतिक दलले जे परिकल्पनाका साथ जन्माइएको हो, जेको विकल्प दिनका लागि राजनीतिक दललाई खडा गरिएको हो, त्यसलाई पनि जस्ताको तस्तै लानुपर्ने बाध्यता हुन्छ। अनि अर्को कुरा राजनीतिक बजारमा अनि आफ्नो प्रतिद्वन्द्वी वा प्रतिस्पर्धीहरूलाई थला पार्ने, डर देखाउने कुराहरू पनि सँगसँगै प्रोजेक्सन गरेर जानुपर्ने हुँदो रहेछ। त्यो हिसाबमा तपाईँले भनेको अमूर्त नामहरू, अमुक नामहरू जसलाई मन्त्री नै तोकिसकेको छ होइन, मन्त्रालय नै तोकिसकेको छ, र ती तोकिएको पात्रहरू मलाई लाग्छ अहिलेसम्म हेर्दाखेरिमा उहाँको दक्षता एकदमै राम्रै पात्र हो भन्ने मलाई लाग्छ। त्यो अर्थमा त्यसरी प्रोजेक्सन गर्नु मलाई त्यो अनुचित हो भन्ने मलाई लाग्दैन। त्यो ठिकै हो, राजनीतिक दृष्टिमा पनि त्यसले समाजमा एक हिसाबको आशा जगाइदिएला भन्न सकिन्छ। तर सँगसँगै फेरि सोच्ने कुरा के हो, हामीले सोच्नुपर्ने कुरा, गम्भीर हुने कुरा के हो भने निर्वाचनभन्दा अगाडि त्यति ठुलो भारी बोकाइदिँदा होइन जनताको अपेक्षा पुरा गर्न सकेन भने उहाँको त राजनीति सकिन्छ नि त बाबा।
अनि त्यसको म तपाईँले त्यो राजनीति भविष्य मात्र जोडिरहेको छु, मैले त्यसको सामाजिक अर्थ पनि हुन्छ भन्ने अर्थमा हेरिरहेको छु क्या मैले।
हो, म त्यही त, त्यसको राजनीति भविष्य सकिन्छ भनेको नागरिकले उहाँले दिने ठाउँमा नपुग्दै एउटा यस्तो अपेक्षा पाल्न सुरु गरिदिन्छन् होइन, यस्तो अपेक्षा, यस्तो त्यो अपेक्षा यस्तो सुरु गरिदिन्छन् होइन। त्यसले के हुन्छ भन्नु होला भने नागरिक एउटा अपेक्षा गरिराखेको हुन्छ, ए यो मान्छे मन्त्री भएर आइदियो भने हामीले त यो पाउँछौँ भनेर मतदान गर्ने अवस्था हुन्छ। तर राजनीति त एउटा उम्मेदवारले जित्दैमा वा विशेष क्षमता भएको भयङ्कर पात्रले जित्दैमा सत्ता त चल्ने होइन। त्यसका लागि त पार्टीले जित्नुपर्ने हुन्छ। पार्टीले जितेर मात्रै पनि भएन, पार्टीले प्रतिनिधि सभामा चाहिने हाम्रो अहिलेको संविधानले तोक दिएको दायराभित्रको चाहिने सङ्ख्या ल्याउनु पर्ने हुन्छ। त्यो सङ्ख्या मात्रै ल्याएर पनि भएन, फेरि पार्टीबाट त्यो संसदमा प्रतिनिधित्व पार्टीले कसलाई पठाउने भन्ने कुराको फेरि त्यो त्यहाँको त्यो त्यो हिसाब किताब अर्कै छ।
अर्को रस्साकसी हुनेवाला छ
त्यो सबै चरणहरू पार गर्ने त्यो त्यत्रो अनिश्चितता हुँदाहुँदै तिमी चाहिँ यो हो भनेर भनिदिँदाखेरिमा भोलि आगामी निर्वाचनहरूमा, भविष्यमा हुने निर्वाचनहरूमा नागरिकले फेरि त्यस्तै कुरा बोलिदियो भने भोलि आम मान्छेले पत्याउने कि नपत्याउने त?
होइन। त्यो चाहिँ मेरो अर्थ सामाजिक अर्थ भन्नुको अर्थ जसले त्यसो भनिरहेछ उसले पावरको भोक कति छ भन्ने कुरा छ।
म आउँदैछु। त्यो नागरिकतर्फबाट हेर्दा पनि त्यसले चाहिँ ठुलो निराशाको चाहिँ त्यो जग बसाइदिन सक्छ। र सँगसँगै त्यो नेताहरूले पनि के सोच्नु भएन भने मैले बोलिदिएको कुरा चाहिँ सबैले मानिदिन्छन्, म चाहिँ त्यो चाहिँ लेजिटिमेट अथोरिटी हो भनेर जुन भ्रम वा बढी विश्वासका साथ जुन भनिराखेका छन् त्यसको मलाई लाग्छ फाइदाभन्दा राजनीतिक रूपमा वा सामाजिक रूपमा त्यसको त्यो प्रमुख दलका नेताहरू जसले बोलिराख्नु भएको छ, जो आफूलाई असाइन गरेको जुन पदहरू मन्त्रीहरू छ त्यो स्वीकारिराख्नु भएको छ वा त्यसलाई सबै ढङ्गमा त्यसलाई विवेचना आलोचना त्यसलाई खण्डन गरिराख्नु भएको छैन, त्यो स्वीकार्दाखेरि त्यसको उहाँहरू स्वयंको त्यो उहाँहरू के का लागि चुनाव लड्दै हुनुहुन्छ भन्ने कुरा देखाउँछ। आम मान्छेको चुनाव लागि लड्दै हुनुहुन्छ कि वा व्यक्तिगत त्यो दक्षता र योग्यता बिकाउने र खास मन्त्रालय मन्त्री वा पद सम्हाल्नको लागि मात्रै उहाँ निर्वाचन लड्दै हुनुहुन्छ भनेको फेरि पनि त्यो गएर त शक्तिकै वरिपरि मात्रै घुम्दो रहेछ भनेको उहाँहरूको चुनाव चाहिँ अन्तिममा गएर शक्तिको वरिपरि मात्रै घुमेको रहेछ भन्ने अर्थ पनि दिन्छ त्यसले। त्यो हिसाबमा गर्दा त्यसरी बोल्दा चाहिँ के हुन्छ भने त्यो नबोलिदिएको भए हुने हो। तर अब त्यो बोलिसकेको कुरालाई हामीले त अहिले चर्चा गर्ने बहस गर्ने मात्रै हो। त्यो बोलेको कुरालाई निर्वाचन, राजनीतिक दल, नेता र उहाँलाई तोकिएको त्यो मन्त्री वा मन्त्रालयको जुन कुरा छ त्यो चाहिँ नितान्त त्यसले अर्थ दिने, सामान्य मान्छेले बुझ्ने कुरा चाहिँ के हो भने मान्छे राजनीतिक दल शक्तिभन्दा बाहिर सोचिराखेका छैन भन्ने अर्थ दिन्छ त्यसले। त्यो हुनु हुँदैन।
अर्को कुरा चाहिँ यसैमा जोडेर अनि म अर्कोमा छिर्छु। चुनावपछिको रासोपा कस्तो देख्नुहुन्छ?
ज्योतिषी बन्नलाई लगाउनु भयो तपाईँले है।
सङ्ख्याको कुरा नगरौँ न, यसमा प्रवृत्तिको कुरा गर्दा पनि हुन्छ।
पोजिसनको कुरा गरौँ ल है, पोजिसन र प्रवृत्तिको कुरा गरौँ। अहिले हेर्दाखेरिमा मैले कुरा गर्दैमा हरेक 10 जनामा 7 जना मान्छे एभरेजमा, कहीँ 3 जना होला कहीँ 8 जना होला, तर एभरेजमा कुरा गर्दा 10 जना 7 जनाले घन्टीप्रति कहीँ न कहीँ मत हाल्लान् नहाल्लान् आफ्नो ठाउँमा छ। घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चिनिराखेका छैनन्। घन्टीप्रति उहाँहरूको सदाशयता मैले भेटाएको छु। त्यो मतमा परिवर्तन हुन्छ भन्ने कुरा मैले भनिराखेको छैन, त्यो फेरि छुट्टै छुट्टै कथा हो त्यो है। भनेको मैले जति मान्छे भेटेको छु 10 जनामा 7 जनाले एभरेजमा भनिरहेको छु, फेरि मैले दोहोऱ्याएँ, एभरेजमा चाहिँ घन्टीप्रति सदाशयता देखाउने वा समर्थन देखाउने वा त्यसप्रतिको आफ्नो एफिलिएसन देखाएको भेटेको छु। फेरि यसको अर्थ त्यो 7 जनाले भोट हाल्छ भन्ने होइन, त्यसमा मतदाता आइडी भएको मान्छेसँग पनि भेट भएको हुनसक्छ, मेरो नभएको मान्छेसँग भेट भएको हुनसक्छ, मतदानका लागि उमेर नपुगेको मान्छे पनिसँग पनि भेट भएको हुनसक्छ, अथवा मतदानको बेलामा यो देशमा वा त्यो बेलामा यहाँ नहुने मान्छेसँग पनि भेट भएको हुनसक्छ मेरो चाहिँ केसमा। भने त्यो अर्थमा सबै ती मतदाता रासोपाको वा घन्टीको मतदाता नहुन सक्छन्। अहिलेको सरस्वती माहौललाई हेर्दा अबको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल बन्छ, पहिलो दल भनिराखेको छैन मैले, ठुलो दल बन्छ भन्ने आधार दिन्छ। तर निर्वाचन चाहिँ फेरि त्यो छुट्टै कथा हो। निर्वाचन भनेको समर्थन मात्रै होइन, त्यो प्रतिको आसक्ति पनि होइन मात्रै होइन, शुभ सहायता मात्र के अरे सदाशयता मात्रै पनि होइन। त्यो चाहिँ नितान्त मान्छेले मतपत्र हातमा लिइसकेपछि के सोच्छ भन्ने कुरामा भर पर्छ।
उसले एकजना के अरे संवैधानिक कानुनको विज्ञ हुनुहुन्छ हाम्रो काशीराज दाहाल, उहाँले चाहिँ त्यो 10 सेकेन्डदेखि 20 सेकेन्डको समय हुन्छ नि मतदान बेलाको, त्यो चाहिँ निर्णायक हो।
अन्त हो
त्यति बेला चाहिँ मान्छेले के गर्छ सोध्छ भन्ने कुरा हो, त्यो अरू बेला के सोध्छ भन्ने होइन, त्यो 20 सेकेन्ड के जे सोध्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नुहुन्थ्यो।
हो हो, त्यसको सामाजिक कारण छ। किनभने त्यो अन्तिम निर्णय गर्ने बेलामा उसले प्रथम त आफ्नो परिवारलाई सम्झिन्छ, अनि आफ्नोसँग जोडिएको त्यो राजनीतिक रूपमा राजनीतिक अर्थमा आफूसँग जोडिएको मान्छेलाई सम्झिन्छ र खास गरी मान्छेले नराम्रो कुराहरूलाई सम्झिन्छ, आफूलाई दुःख दिएका कुराहरू सम्झिन्छ। त्यो अर्थमा मलाई लाग्दैन सबै मान्छे नयाँ राजनीतिक दलबाट त अपेक्षा मात्रै गर्ने हो, पुरानो राजनीतिबाट अनुभव गरिसकेका छन्। त्यो मतदाताको त्यो मतदानको मतपत्र लिएर भित्र छिर्दै गर्दाको समयलाई चाहिँ अहिले मैले जे भनिरहेको छु 10 जना 7 जना त्यो सबै सातैजना मतदान लिँदाखेरिमा घन्टीमै हाल्लान् भन्न सक्ने सामाजिक आधार मैले देख्दिनँ। अब होला त्यस्तै होइन, रासपा नै बन्देर भएर बोल्दिनँ त्यस्तो होस् पनि, तर त्यस्तो हुने आधार चाहिँ अहिले नै त्यत्रो कन्सोलिडेट भइसकेको छ, ती दलका नेता कार्यकर्ता उम्मेदवारलाई होसिने ठाउँ छ भन्ने मलाई लाग्दैन।
अनि गगन थापा विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभापति हुनुभयो, त्यस पछाडिको काङ्ग्रेसको चाहिँ तपाईँको विश्लेषण के छ?
काङ्ग्रेसमा अहिले मैले गाउँ ठार्दाखेरिमा खासै उहाँको त्यो एकदमै खुलेरै काङ्ग्रेस हो भनेर राजनीतिमा भएको मान्छेहरू अनि सामान्य मतदान मात्रै गरेर बस्ने काङ्ग्रेसीहरू र अनि काङ्ग्रेसतिर बिच्किएर निष्क्रिय भएको र पछिल्लो चरण केही गर्नुपर्छ भन्ने लागेको मान्छे, त्यो तिनवटा क्याटेगोरीको मान्छेलाई मैले गरेको कुरालाई यदि मैले अहिले जति कुरा गरेँ त्यसलाई यसो अहिले सम्झेर त्यसलाई त्यो वर्गीकरण गर्ने हो भने चाहिँ गगन थापा सभापति भएर आइसके पछाडि खास गरी युवा वर्गहरू जो 40-50 वर्ष 55 वर्षको हाराहारीमा छ, त्यसमा चाहिँ ठुलो मान्छे काङ्ग्रेसमा भरोसा गर्न फर्किया छ। त्योभन्दा माथिको उमेर समूहको मान्छे चाहिँ म पुस्तैनी लागिहालेँ, अब गगनलाई म सहमत असहमत आफ्नो ठाउँमा छ, ठिकै छ नि त भनेर अडिने मान्छेहरू भेटेँ। र जो सक्रिय राजनीति छैन, भोटर मात्रै छ। र अनि हिजो त्यो गगन हुनुभन्दा अगाडिको काङ्ग्रेसभित्रको राजनीतिक संरचना जे थियो त्यसबाट व्यक्तिगत लाभ लिन पाएका वा नपाएका वा आफूले चाहेको अनुसार राजनीतिक त्यो पदमा जान सकेका वा नसकेका ती मान्छेहरू चाहिँ, ती व्यक्तिहरू चाहिँ काहीँ न काहीँ त्यो दलबाट निक्लिएर बाहिरतिर टाँसिएको मैले भेटेको छु होइन। त्यो नयाँ दल पनि हुनसक्छ, त्यो पुरानै दल पनि हुनसक्छ, तर धेरै नयाँ दलतिर गएको देखेको छु। ती मान्छेहरू पनि फर्किने मनस्थितिमा भएको धेरै चाहिँ होइन, त्यो मैले पाएको छु। अब फर्केलान् नफर्केलान् अहिले त्यसपछि मैले भेटेको छैन, मेरो भेट पनि नहोला होइन, तर मैले कुरा गर्दासम्मको त्यो भेट हुँदासम्मको जसरी जति बेला मलाई भेट भयो त्यति बेला कुरा गर्दा चाहिँ फर्किनुपर्छ कि भन्ने मनस्थितिमा पुगेको छ।
एउटा साइकोलोजी बुझ्ने कुरा न हो त्यो बेलाको।
मैले भनेको सारमा फेरि यसलाई समराइज गर्दा चाहिँ गगन आइसकेपछि काङ्ग्रेसको पार्टीको एउटा पुनर्ताजगी चाहिँ गरेको मैले पाएको छु भनेको।
गगन आएपछि एउटा रासोपाको राजनीतिक शक्तिको जुन अपेक्षा थियो त्यसमा चाहिँ ब्रेक लागेको हो भनेर भन्न सकिन्छ।
अनि निश्चय नै त्यो त्यसमा के हो, ओपन सेक्रेट हो, रासोपा जन्मेकै काङ्ग्रेसको असन्तुष्ट मान्छेहरूले जन्मेको हो। अनि त्यसलाई एक्सपान्ड गर्ने काम त्यो मासको हिसाबमा, सङ्गठनको हिसाबमा त त्यति भएको छैन भन्ने लाग्छ। मासको हिसाबमा त्यसलाई एक्सपान्ड गर्न खोज्ने गर्ने काम चाहिँ एमालेको केही मान्छेहरू, भुइँतको मान्छेहरूले गरेको भन्ने लाग्छ। त्यो अर्थमा रासोपाको पार्टीको जन्म नै काङ्ग्रेस र एमालेबाट भइसके पछाडि अनि त्यो काङ्ग्रेस सुध्रेर आएको खण्डमा ती मान्छेहरूबाट फर्केर रासोपालाई घाटा लाग्दैन भन्ने कुरा त त्यो सामान्य राजनीतिक चेत भएको मान्छेले स्वीकार्ने कुरा होइन भनेको लाग्छ।
त्यो अर्थमा चाहिँ भोलि भविष्यमा रासोपा र काङ्ग्रेस सहकार्य गर्ने परिस्थिति नै पुग्छन् भन्ने पनि अनुमान गर्न सकिन्छ।
त्यही म जाँदैछु त्यहाँनिर जाउँ भनेको त्यो अर्थमा उहाँहरूको एउटा कुरा दुइटै राजनीतिक दल खास गरी गगन आइस विशेष महाधिवेशनपछि उहाँले जे जे आफ्नो पार्टीको जे जे त्यो सैद्धान्तिक आधार वा नीतिगत कुरालाई सार्वजनिक गर्नुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे कुरालाई आफ्नो राजनैतिक आदर्श वा सङ्गठनको आदर्श मानिरहेको छ त्यो काहीँ न काहीँ भेट हुने ठाउँहरू छ, धेरै कुरामा समानता छ। त्यो हिसाबले गर्दा उहाँहरूलाई भोलि निर्वाचन जितेर सरकार चलाउने मात्रै कुरा होइन, कतिपय सवालमा सत्तामा बसेर गर्नुपर्ने कामहरू पनि वा भोलि राजनीतिक पृष्ठभूमिमा त्यो सङ्गठनको आधारमा तर जन भुइँतको मान्छेसम्म जाने कुराहरूमा पनि उहाँले सहकार्य गर्न सक्ने ठाउँहरू म देख्छु। तथापि यो अहिले नै भन्न सक्ने कुरा चाहिँ होइन, होइन। यदि संसदीय अङ्कगणितको हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस नजिक नजिक बसेर सिट सङ्ख्या ल्यायो भने मलाई लाग्छ उहाँहरू सरकार र सत्तामा सहकार्य गर्न सक्ने सम्भावना पनि हुन्छ र साँच्चै भन्ने हो भने सहकार्य गर्दा उहाँहरूलाई उत्तम हुन्छ भन्ने मलाई लाग्छ।
अनि हामी रासोपा र काङ्ग्रेसको कुरालाई यहीँ थाती राखेर एमालेमा जाउँ। एमाले खास अहिले सबभन्दा बढी चर्चामा कोही छ भने एमाले छ र चेपुवामा पनि छ भन्ने छ र शक्ति प्रदर्शन गर्ने ठुलो मौकामा पनि छ भनिन्छ। एमालेको आजको अवस्था के हो तपाईँको बुझाइमा?
एमाले भदौ 23 देखि जब यो मङ्सिरको पहिलो हप्ता थियो त्यो हप्तासम्म एमाले चुपचाप बसेको सङ्गठन हो भन्ने मलाई लाग्छ। कसैसँग प्रतिवाद नगरेको, कसैसँग झगडा नगरेको, जति सक्छ आफू आफूभित्रभित्र समीक्षा गरेर बसेको, त्यो समीक्षाको निष्कर्षलाई बाहिर नल्याएको चलाकीपूर्ण ढङ्गले र आफ्नो कमजोरीलाई स्वीकारेर बाहिर बलियो छु भनेर देखाउनलाई मेहनत गरेको अवस्था हो भन्ने लाग्छ त्यतिखेर। त्यो अवस्थामा उहाँको कार्यकर्ताहरू मलाई लाग्दैन छोडेर राजनीति बाटो छोडेको थिएन त्यतिखेर। त्यस पछाडि खास गरी मङ्सिरको पहिलो हप्तादेखि यो मङ्सिरको 25-26 गते त्यो उम्मेदवारको रसाकसी हुने बेलासम्मको कुरा गर्ने हुन्छ भने चाहिँ त्यतिखेर सबैभन्दा ठुलो एमाले आलोचित बनेको, सङ्गठनिक रूपमा एकदमै त्यो तरल अवस्थामा रहेको होइन, कार्यकर्ताहरूले सङ्गठन छोड्न खोजिरहेको होइन, नेताहरूले सङ्गठन छोड्न खोजिरहेको, छोड्न आँट नभएको होइन, त्यो अवस्थामा गुजारेको हो। त्यो बेलामा सबैभन्दा बढी राजनीतिक रूपमा र साङ्गठनिक रूपमा सबैभन्दा ठुलो प्रहार भोगेको पनि एमाले हो है। त्यो त्यति बेला चाहिँ उसले आफूलाई निर्णय गर्न नसकेको अवधि हो भन्ने लाग्छ। त्यसपछि खास गरी यो पुसको दोस्रो तेस्रो हप्ता भनेको त्यसलाई तपाईँलाई प्रमाणै दिनुपर्दा जब अरू दलहरूले राजनीतिक दलको नेताहरू तोकेर अगाडि बढ्यो, प्रधानमन्त्रीको हल्ला ल्याउन थाल्यो, अब विशेष महाधिवेशनको हल्ला ल्याउन थाल्यो, अनि पार्टीको नेता भनेको उसले जब महाधिवेशन गर्यो मङ्सिरको 27-28 कति थियो महाधिवेशन 27मा थियो होइन, महाधिवेशन गरिसकेपछि जब त्यसले फेरि पनि केपी ओलीकै नेतृत्वलाई अनुमोदन गर्यो, त्यसपछि भने एमालेमा सङ्गठन र कार्यकर्तामा एक हिसाबको मनोबल बढेको मैले पाउँछु।
27।
त्यस पछाडि उहाँहरू यो गएको खास गरी यो अस्ति भनौँ माघको यो अस्ति मैले किनभने यो केपी ओली झापामा गएर घर दैलो गर्नुभन्दा अगाडिसम्मको समयको त्यो टुक्रा लाउने हो भने चाहिँ त्यसलाई भाग लगाउने हो भने चाहिँ त्यतिखेर चाहिँ उहाँहरू एकदमै डिफेन्सिभ हुनुहुन्थ्यो चारैतिरबाट। खास गरी यो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकदमै आक्रामक सामाजिक सञ्जालहरूमा, अन्त त होइन सामाजिक त्यो भुइँ तहमा त्यस्तो छ मैले भेटिनँ, सामाजिक सञ्जालमा जस्तो भेटिनँ। खास गरी सामाजिक सञ्जालमा चाहिँ व्यापक डिफेन्सिभ हुनुहुन्थ्यो उहाँहरू होइन, प्रतिवाद गर्दा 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 जस्टिफिकेसन गर्दा गाली गर्दा गर्दा हैरान भएको। तर केपी ओली झापा तल झरिसके पछाडि उहाँको नेता कार्यकर्तामा एउटा तहको आत्मविश्वास आएको देख्छु। अब त्यसको भित्री कारण त मैले त्यस्तो अध्ययन गरेको छैन, तर सामाजिक सञ्जालकै गतिविधिलाई लिएर त्यो भुइँतलाई रिलेट गर्ने हो भने चाहिँ केपी ओली जसरी त्यो चुनाव प्रचारमा सानसानो समूहमा होइन घर घर गएर व्यक्तिगत सम्बन्धलाई खोज्दै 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 गएर जसरी गइराख्नु भएको छ, त्यो हिसाबले गर्दा नेकपा एमालेलाई अहिले मैले भन्ने गरेको चाहिँ इलेक्टोरल बाउन्स ब्याक भन्छु मैले, त्यो स्थितिको बाटोमा पुर्याइदिएको देख्छु। भनेको यो भदौ 23 गतेदेखि आजसम्म जति क्षति बिहोर्यो त्यसलाई फेरि फर्काउने कसरतमा चाहिँ बाटो लय भेट्टाइसकेको देख्छु। भनेको त्यो हिसाबमा गर्दा हामीले जे अपेक्षा गरेका थियौँ एमालेमा मतदानको हिसाबले जति उसलाई नोक्सान होला भनेर सोचेका थियौँ, हुनैवाला थियो, यो केपी ओली झापा झरिसके पछाडिको अवस्थामा चाहिँ त्यसमा उसले उल्लेख्य प्रगति हासिल गरेको छ भन्ने लाग्छ मलाई।
सुधार भएको। त एक थरीले के विश्लेषण पनि गर्छन् भने हामी चर्चा पनि गरिरहेका थियौँ, एमाले अहिले त एमाले सबभन्दा बढी क्षति बेहोर्ने एमाले हो भनेर अहिले एउटा खालको न्यारेटिभ चाहिँ छ होइन। त्यो तपाईँले भनेको मान्ने हो भने त अब त्यो कम भइसक्यो, त्यो क्षति पनि एकदम घट्ने क्रमलाई चाहिँ रोकिएको छ, त्यो अब एमाले बढ्ने क्रममा बरु छ भन्ने हिसाबले तपाईँले भन्नुभयो। 2079 सालको चुनावको एउटा नतिजा हेर्ने हो भने चाहिँ एमाले त्यहाँभन्दा कमजोर त कहिले पो हुनु र भन्ने जस्तो पनि देखिँदो रहेछ क्या। जस्तो 79 सालमा त काङ्ग्रेस र माओवादी गठबन्धन गरे, महागठबन्धन थियो, उनीहरू सबैसँग एक्लै लडेको हो एमाले होइन।
हो हो
त्यो अवस्थामा कर्णालीमा प्रदेशमा कति रहेछ एमाले जितेको, 0 सिट रहेछ प्रत्यक्षमा है। सुदूरपश्चिममा कति जितेको?
ल त्यो डाटा मलाई थाहा थिएन।
जम्मा दुईटा सिट जितेको।
वा
बागमती प्रदेशमा कति जित्यो? 33वटा सिट छन्, 33वटामा जम्मा 4वटा जितेको रहेछ। अब उपत्यका नै एमालेको राम्रो भनिन्थ्यो, एमालेको राम्रो त्यो बेला पुरानो जम्मा 33वटा सिटमा 4वटा जित्यो।
जम्मा चारवटा होइन?
त्यो उपत्यकामा जम्मा कतिवटा 15वटा सिटमा कतिवटा जितेको रहेछ? जम्मा 2टा रहेछ, एउटा काठमाडौं 9, अर्को ललितपुर 2। भनेको त्यसरी सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने त एमाले त्यहाँभन्दा कति सिट दिने र त? अहिले त सिङ्गल सिङ्गल लड्दैछन् सबै।
मैले त्यही अर्थमा भने जस्तो एउटा कुरा के चाहिँ होइन, फेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी वा काङ्ग्रेसमा जस्तो एमाले नयाँ मतदाता चाहिँ थप्न सकेको छैन भनेको बिल्कुलै नयाँ राजनीतिक दल राजनीतिक विचारधारामा आस्था राख्ने मान्छेलाई आकर्षित गर्न सकेका छैन। उसको शक्ति भनेकै त्यो बेलामा पनि उसलाई क्षति बेहोरेको चाहिँ के हो भने पार्टी फुटेर आफ्नो मतदाताहरू भइरहेको त त्यो मौजुदा जुन मतदाताहरू थियो उहाँहरू छिन्न भिन्न भएर एमालेको त्यो हालत भएको हो होइन। अब अहिले हेर्दाखेरिमा उसले नयाँ त एमालेमा नयाँ मान्छे सदस्य लिएर नयाँ राजनीतिक विचारधाराबाट पसेर एमाले भन्ने गरेको बहुदलीय जनवाद स्वीकार्छु भनेर जाने मान्छे त मैले भेटेको छैन। तर उसको एउटा राम्रो पक्ष, त्यो दलको राम्रो कार्यकर्ता, नेता कार्यकर्ता राम्रो पक्ष के भने भइरहेको चिजलाई जोगाउन सक्ने हिसाबको उहाँहरूको त्यो पोलिटिकल लिगेसी छ। त्यो लिगेसीलाई हेर्दा चाहिँ अहिले मैले भनेको चाहिँ सुधार उन्मुख किन भनेको भने त्यो मान्छेहरूलाई बिस्तारै फर्काउन कसरत गरिरहेछ भने त्यो फर्काउने ठाउँ त भेट्टाएको छ क्या, उहाँहरूले भेट्टाइसकेको छ। त्यो अर्थ मैले यो भनिरहेको छु, त्यो म चाहिँ एमालेलाई ठुलो दल वा सानो दलमा निर्णायक भनिरहेको छैन, तर त्यो बाटो चाहिँ उसले भेट्टाइसकेको छ है। त्यो अब ऊ फर्काउन सक्ला नसक्ला फेरि त्यो छुट्टै कथा हो, त्यो छुट्टै स्टोरी हो। भन्न खोजेको तपाईँले भने जस्तो यो 2079को हारमा त्यहाँभन्दा बिग्रने अवस्था हो, त्यो सबै हिसाबले हो। सामाजिक हिसाबमा नै किन हो भने जति मान्छे एमालेलाई भोट हाल्दिनँ भनेर बाहिरिए वा त्यतिखेर हालिदिए त्यो बाहिरिसकेको छ होइन, बरु फर्केर आयो होला नि त्यस पछाडि होइन। मलाई लाग्छ त्यहाँभन्दा उसको अब मान्छे पार्टी छोड्ने मान्छे छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हो त्यहाँभन्दा ऊ अझै सकिने ठाउँ छैन भन्ने अर्को अर्थ चाहिँ के, अर्को अझै के कुरा हो भने एमाले भित्र पार्टीभित्र बसेर त्यो चुनावमा असहयोग गर्ने होइन, अनि उम्मेदवारको चाहिँ एक हिसाबमा पार्टीमा चाहिँ ग्रुपिजम गरेर उम्मेदवारको बदख्वाइ गर्ने त्यो कुराहरू पनि अहिले एमाले करिब करिब केपी ओली फेरि निर्वाचित भएर आइसक्नु भए पछाडिको अवस्थामा चाहिँ लगभग लगभग एउटा त्यो शब्द त राम्रो नहुन्छ कि हुँदैन थाहा छैन, सरसफाइ उहाँहरूकै भाषामा सरसफाइ गरिसके भएर अहिले मत बिगार्ने मान्छे त्यति नभएको कारणले गर्दा तपाईँले भनेको त्यो 79को अवस्थाभन्दा तल जाने सक्ने अवस्था म पनि देख्दिनँ।
म्यानेज गरेको छ।
तपाईँको कुरामा म सहमत छु त्यसमा।
अर्को एउटा छ हाम्रो नेकपा, नेपाली कम्युनिस्ट पार्टी, जहाँ पूर्व प्रधानमन्त्री 3 जना हुनुहुन्छ, 3 जना मध्ये 2 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यो पार्टीको अवस्था चाहिँ तपाईँ के देख्नुहुन्छ? त्यो पार्टीप्रतिको बुझाइ विश्लेषण के छ अहिले?
त्यो राजनीति हुन त मूलत अब नेपाली कम्युनिस्ट पार्टी अफकोर्स वामपन्थी पार्टी नै हो, कम्युनिस्ट पार्टी नै हो होइन। त्यसले एउटा प्लेटफर्म चाहिँ त्यो अरू दलले पनि त्यसमा समर्थन वा त्यस्तै खालको अरू मोर्चा बनाइदियो हुन्थ्यो भन्ने चाहने मान्छे हो म त। किनभने हामीलाई यो टुक्रे दलहरू हुँदाखेरिमा ठुलो राजनीतिक सामाजिक क्षति बेहोरिसकेका छौँ, त्यहाँभन्दा अब हामीले के भन्ने र। मैले त्यसको नेताहरूलाई मैले के भन्छु भने धन्यवाद चाहिँ कुन अर्थमा दिन्छु भने म त्यसको समर्थक वा कार्यकर्ता भएर होइन, स्वतन्त्र रूपमा भन्नु धन्यवाद चाहिँ किन हुन्छ कमसेकम एउटा बलियो संस्थागत राजनीति र त्यो प्लेटफर्म चाहिँ उहाँले बनाइदिनु भएको छ। अब त्यसमा को जानुहुन्छ को जानु हुँदैन त्यो अरूको कुरा हो होइन। त्यो हिसाबमा उहाँहरूले त्यो लङ टर्ममा जाने एउटा बाटो चाहिँ भेटाउनु भएको छ। फेरि कम्युनिस्ट पार्टीको एउटा दुर्दशा के छ भने फेरि अर्को वर्ष फेरि त्यो छिन्न भन्न हुनसक्छ, भरोसै त गर्न सकिँदैन। तर अपेक्षा चाहिँ के गर्न सकिन्छ भने त्यो प्लेटफर्म साँच्चै कम्युनिस्ट पार्टीको इतिहासमा एउटा तपाईँले अघि 2082को चुनाव पानी ढलो हुन्छ भने जस्तै यो नेपाली कम्युनिस्ट पार्टीले जुन एउटा फोरम बनाएको छ त्यो पनि पानी ढलो हुने देख्छु। त्यसको दुईवटा कारण, बलियो कारण म भन्छु, तर्क मात्रै गरेर त भएन होइन। बलियो एउटा कारण चाहिँ के हो भने हरेक कम्युनिस्ट पार्टीमा आबद्ध भएको साना वा ठुला कम्युनिस्ट पार्टीमा आबद्ध भएको मान्छेलाई बिना सङ्कोच बिना शर्त छिर्ने र मत हाल्ने ठाउँ दिएको छ। किनभने चुनाव चिन्ह पनि त्यो पुरानो चिनिरहेकै चुनाव चिन्ह भयो। अनि पहिलो कुरा चाहिँ त्यो प्लेटफर्म भनेको मेरो पनि हो भन्न सक्ने प्लेटफर्म दिएको छ। त्यो अर्थले चुनावी रूपमा उसलाई फाइदा गर्छ भन्ने लाग्छ। दोस्रो चाहिँ के हो भने अहिले जुन जुन मान्छे नेता पार्टीलाई त्यहाँ आबद्ध गराउनु भएको छ त्यो प्लेटफर्मभित्र, त्यो देशभरि छरिएर प्रभाव आफ्नो ठाउँमा होला, तर प्रभाव विस्तार गर्न सक्ने सम्भावना भएको राजनीतिक शक्तिहरू चाहिँ त्यहाँ जोडिनु भएको छ। त्यो हिसाबले गर्दा त्यो अर्थमा पनि उहाँहरूको चुनावी अङ्कगणित सकारात्मकै हुन्छ होला जस्तो लाग्छ मलाई।
अन्तिममा हामीसँग मधेस केन्द्रित दलहरू पनि छन्, क्षेत्रीय दलहरू पनि छन्, तिनीहरूको भविष्य तिनीहरू कहाँ हुन्छन् भन्ने कुराको तपाईँको कुनै एनालाइसिस छ अहिले?
होइन, समग्रमा मधेसको राजनीति आज मात्रै होइन, हिजो मात्रै होइन, भोलि पनि त्यस्तो आनका तान फरक पर्छ मलाई लाग्दैन। त्यसको दुई तिनवटा सामाजिक कारण छन्, केही राजनीतिक कारण पनि छन्, केही आर्थिक कारण पनि छन्। म पहिलो चाहिँ सामाजिक कारण खोज्छु। एउटा चाहिँ मधेसको राजनीतिमा अरू दल लङ टर्ममा स्थापित कहिले पनि हुन सक्दैन, त्यो म त्यसमा निश्चिन्त छु। त्यसको किन हुन सक्दैनन् भने एउटा चाहिँ त त्यो बाहिरका नेताहरू खास गरी मधेसको भन्दा छुट्टै सांस्कृतिक र सामाजिक पृष्ठभूमिका भएको मान्छेहरू त्यहाँ जाँदाखेरिमा उहाँहरूले त्यो आफूलाई त्यहाँ घुलमिल गराउनै समय लाग्ने भएको कारणले त्यो स्वत विश्वास गरेर कुनै पनि दललाई त्यहाँ मधेसभन्दा बाहिरको दललाई गएर त्यहाँ लामो एकछत्र आफूलाई स्थापित गर्न सक्ने आधार भेट्टाउँदैनन्। त्यो अर्थले गर्दा पनि मधेसको राजनीतिले राष्ट्रिय सत्तालाई असर गरे पनि त्यो ठुलो राष्ट्रिय त्यो राजनीतिक प्याराडाइम नै सिफ्ट गर्ने, सत्ताको त्यो भाष्य नै परिवर्तन हुने गरेर त्यसले असर गर्छ भन्नेमा म हिजो नै भएको नभएको सबैले देखेको छ, आज छँदै छैन, मलाई भोलि पनि होला भन्ने लाग्यो भनेको। त्यो अर्थमा अहिलेको मधेसको इलेक्सन चाहिँ अरूलाई उपयोग गरेर वा अरूको पीठ बन्दैमा अरूलाई सहयोग गर्दैमा जान्छ होला भन्ने लाग्छ। एउटा कुरा पहिलो कारण त्यो सामाजिक कारण चाहिँ त्यो त्यसरी हेरौँ। दोस्रो सामाजिक कारण चाहिँ के हो भने मधेसमा फेरि पनि अहिले हामीले यत्रो 82मा चुनाव गर्दै 84मा गर्नुपर्ने चुनाव हुनुपर्ने चुनाव आकस्मिक 82मा गर्दैछौँ। हामी अघि नयाँ र पुरानो भनिराखेका छौँ होइन। ती मान्छे सहभागी हुँदै गर्दा मधेसमा केही उम्मेदवारहरू जस्तो यो पुरुषोत्तम यादव जस्तो मान्छेहरू राष्ट्रपतिले उठाउनु भएको छ, त्यसको छुट त्यसलाई यदि हामीले अहिले कन्सिडर नगर्ने हो भने समग्रमा बाहुल्य हिसाबमा मधेसको राजनीति र कुन कुन सामाजिक पृष्ठभूमिको मान्छेले चलाइराखेका छन् अहिले पनि त्यो वर्षौँदेखि कि त पारिवारिक लेगेसी भएको मान्छेले त्यो पोलिटिकल लेगेसी भएकै मान्छेले कन्टिन्यू गरिरहेको छ, कि त त्यो सामाजिक आर्थिक रूपमा बलियो भएकै मान्छेले अहिले पनि त्यहाँको राजनीति गरिरहेको छ भनेको फेरि पनि ती मान्छेको गठजोड त यही काठमाडौँको अनि पहाडको हुने खानेसँग हुने भएर मधेसको राजनीतिलाई त्यो चुनावसँग प्रत्यक्ष जोडेर फाइदा दिन सक्ने लाग्दैन। दोस्रो राजनीतिक कारण चाहिँ के हो भने मधेसका नेताहरू राजनीतिक वाद यिनीहरूले भने पनि उहाँहरूले भन्नुभयो भने त्यो वादलाई सत्तासँग सजिलै साट्नु भएको हो होइन। त्यसले गर्दाखेरिमा मधेसका युवाहरूले म मधेसको राजनीतिक दललाई विश्वास गर्छु भनेर अगाडि आएर मेरो कमसेकम मेरो व्यक्तिगत कुराकानीमा चाहिँ मैले त्यो गरेको भेटेको छैन। त्यो हिसाबले गर्दाखेरिमा चाहिँ मधेसको राजनीति अहिले पनि फेरि उपयोग नै हुने हो, उपयोग नै हुन्छ। उपयोग किन हुन्छ कि गगन थापाले यता काठमाडौँको सत्ता लिनका लागि लिनुहुन्छ होला, कि बालेन शाहले लिनुहुन्छ, कि माधव नेपालले लिनुहुन्छ होइन भनेको मधेस त उपयोग नै हुन्छ होला अहिलेको निर्वाचन।
त्यो तपाईँले अलिकति भन्नुभयो, यसमा अलिकति व्याख्या गरिदिनु। मधेसमा गगन थापा ओर्लिनुको अर्थ र बालेनको उपस्थितिले भनेको उपस्थिति भनेको बालेन शाहको उपस्थितिको कारणले म भन्दैछु, व्यक्तिको यो समुदायको पनि फरक पर्ने कुरा भएको भएर त्यसले केही अर्थ राख्छन्?
त्यो ठुलो अर्थ राख्छ। एउटा कुरा चाहिँ के हो भने यसको ठुलो सन्देश जसरी बालेन शाह जसरी क्याम्पेनमा हुनुहुन्छ, यो चाहिँ पार्टी पोलिटिक्सबाट मास पोलिटिक्समा जान सबैभन्दा वस्तुगत रूपमा अभ्यास गर्ने वा एक्सपेरिमेन्ट गर्ने थलो मधेसभन्दा सजिलो थलो अन्त हुन्छ जस्तो मलाई लाग्दैन। एउटा यातायातको हिसाबले धेरै सजिलो, थोरै समयमा धेरै ठाउँको धेरैजनासँग भेट्न सक्ने, त्योभन्दा ठुलो मास पोलिटिक्सको अवसर कहाँ हुन्छ र। पहिलो कुरा त्यो कुराले गर्दा पनि बालेन शाहको त्यहाँको झराइ चाहिँ मधेसको अहिलेको क्याम्पेन चाहिँ मलाई त्यो सामान्य त्यो राजनीतिक रणनीति हो मात्रै भन्ने लाग्दैन। यो चाहिँ ठुलो त्यो राजनीतिक प्याराडाइमलाई सिफ्ट गर्ने प्रयास हो जस्तो लाग्छ मलाई। पहिलो कुरा त्यो हिसाबले गर्दा नि बालेन शाहको त्यहाँको झराइ, त्यहाँको त्यो क्याम्पेन चाहिँ त्यो अर्थमा मास पोलिटिक्सलाई संस्थागत गर्ने वा आम मान्छेलाई स्वाभाविक बनाउने प्रयासको रूपमा त्यसलाई प्रयोग भएको रूपमा मैले बुझेको छु बालेन शाहको केसमा। गगन थापाको केसमा पनि मैले त्यसरी नै बुझ्छु। किन त्यसरी बुझ्छु भने गगन थापा सम्बद्ध पार्टी सभापति हुँदै गर्दा होइन, म देशभरिको कङ्ग्रेसको मात्रै होइन नि त, उहाँ देशभरिको पनि नेता हो।
होइन। राजनीतिक काङ्ग्रेसप्रति विचारधारा राख्नेको पनि नेता हो, नराख्ने पनि नेता। त्यो हिसाबमा गगन थापा सरलाई पुग्नु भनेको पनि फेरि पनि उहाँले त्यो सङ्गठनलाई चाहिँ मास पोलिटिक्ससँग जोड्ने उहाँले त्यो प्रयास गर्नुभएकै हो होइन, त्यो रूपमा बुझ्नुपर्छ। पहिलो चाहिँ गगन थापा बालेन थापाको त्यो मास पोलिटिक्सको कुरा भयो। दोस्रो कुरा चाहिँ के हो भने अवश्य नै त्यो हाम्रो यो केही सहरी क्षेत्रलाई कुरा छाड्दाखेरिमा काहीँ मतदाताको कन्सन्ट्रेसन छ भने मधेसमा छ होइन, मधेसमा छ। जसरी हामी भारतीय निर्वाचनमा बिहार र उत्तर प्रदेशलाई जसरी महत्त्वका साथ हेरिन्छ, नेपालको राजनीतिमा पनि त्यो महत्त्व थिएन, हिजो पटक पटक उपयोग हुन्थेन। अब त्यो उपयोग गर्नुभन्दा पनि आफू प्रत्यक्ष त्यहाँ चाहिँ घुलमिल भएर त्यो दीर्घकालीन रूपमा राजनीतिक ध्रुवीकरणको प्रयास हो त्यो चाहिँ।
एउटा काठमाडौँमा एक थरी विश्लेषकहरूले टिप्पणी गर्दा वा विश्लेषण गर्दा के भन्नुहुन्छ भने नि, गजेन्द्र नारायण सिंह, राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुर या केही नेताहरू जो मधेसको राजनीतिबाट उदाउनु भयो, उहाँहरूले मधेसबाट काठमाडौँमा हस्तक्षेप गर्न खोज्नुभयो, त्यो एउटा स्ट्राटेजी उहाँहरूले त्यो लिनुभएको थियो। तर बालेन शाहले चाहिँ काठमाडौँबाट मधेसमा जाने स्ट्राटेजी लिनुभयो। यो दुईवटा फरक तर महत्त्वपूर्ण स्ट्राटेजीहरू हुन् भनेर व्याख्या गर्छन्। यसमा कहीँ तपाईँको धारणा के हुनसक्छ?
अनि स्ट्राटेजी हो, तर त्यो स्ट्राटेजी हो मात्रै भनेर सोख पाउँदैनौँ हामीले होइन। त्यो किन हो त्यो स्ट्राटेजी हो भने एउटा चाहिँ हिजो चाहे तपाईँले नाम लिएका राजनीतिज्ञहरू उपेन्द्र महतो, राजेन्द्र महतो, गजेन्द्र नारायण सिंह जस्ता मान्छेहरूले एउटा चाहिँ उहाँहरूको जहिले पनि खास गरी काठमाडौँबाट चलेको राजनीति र सत्ताप्रति गुनासो रह्यो। त्यो हुँदाखेरिमा काठमाडौँ र उहाँहरूको बिचमा कहिले पनि त्यो विश्वासिलो राजनीतिक सम्बन्ध बन्न सकेन। त्यसले गर्दा मधेसको त्यो राजनीतिक एलिट नै भन्छु म त शब्दै प्रयोग गर्दा, त्यो राजनीतिक एलिटले पनि चाहेअनुसारको राजनीतिक लाभहरू लिन सकेन र काठमाडौँका राजनीतिक एलिटहरूले पनि मधेसलाई जे अपेक्षा साथ आफ्नो राजनीतिक त्यो संरचनाभित्र समेटेको त्यो राजनीतिक लाभ लिन सकेन। भनेपछि अब आफै त्यहाँको नेता बन्दाखेरिमा त्यो राजनीतिक लाभ र त्यहाँको मतदाता आफ्नो पक्षमा लामो समयको लागि होइन, अब आगामी निर्वाचनहरूलाई पनि सुरक्षित गर्ने रणनीतिका साथ त्यहाँ झरेको रूपमा मैले लिन्छु। त्यो अर्थमा त्यो खास रणनीतिक हो मात्रै भनेर सोख पाउँदैन, त्यो अर्थमा लिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने लाभ लिनका लागि चाहिँ त्यो रणनीति प्रयोग गऱ्यो भन्ने मलाई लाग्छ।
त्यसबाट लाभ पनि लिनु पर्यो। अब यो तपाईँ अहिले अघि हामीले कुरा गर्दै थियौँ, अनौपचारिक कुरा गर्दा पनि एउटा कुरा आएको थियो, अहिले नयाँ पुस्ता र पुरानो पुस्ता हामीले जो भन्छौँ, अहिले जे भाष्य बनेको छ त्यही भाष्यको कुरा गर्ने हो भने चाहिँ ठुलो एउटा ग्याप, एउटा खालीपन, एउटा दूरी सम्बन्धमा अथवा बुझाइमा त्यो देखिन्छ। यो कसरी निर्माण भयो र यो राजनीतिसम्म कसरी जोडियो भन्ने कुराको अलिकति व्याख्या गर्नु न यसमा।
यस्तो हो, यो अहिले जो 70-75 वर्षको नेताहरू हामीले भोगिराखेका छौँ खास गरी पुरानो दलबाट, उहाँहरू भने चाहिँ अनवरत राजनीतिलाई नै एउटै मात्रै कर्म बनाए। त्यसलाई राम्रो रूपमा पनि बनाउनु प्रयोग गर्नुभयो होला, नराम्रो रूपमा पनि प्रयोग गर्नुभयो होला, त्यसको फेरि त्यसको व्याख्याको अर्कै बाटो छ। भनेको उहाँहरूले आफू आफू सचेत भएदेखि नै उहाँहरूले राजनीतिलाई एउटै मात्रै कर्म बनाउनु भयो र त्यो हिसाबले राजनीति बाहेक उहाँहरू अन्त जान सक्नु भएन। त्यही भएर उहाँलाई सम्भवतः उहाँहरू भ्रष्टाचारका लागि सबैभन्दा बढी जिम्मेवार पनि भन्नुभयो होइन। त्यो एउटा त्यो चाहिँ यो पुरानो दल र पुरानो दलबाट हुर्किएका नेताहरूको कुरा भयो। अब नयाँ दलको अथवा नयाँ राजनीतिमा भर्खर प्रवेश गर्नुभएको चाहिँ के हो भने धेरै चाहिँ अहिले हामीले 30 वर्षको हाराहारीको मान्छेहरू वा 40 वर्षको हाराहारीको मान्छेहरू छौँ जो चाहिँ प्रजातन्त्र आइसके पछाडि जन्मिनु भएको, धेरै त 2046 पछि जन्मिनु भएको, अनि केही त अझै यो भनौँ न 50, 60, 55 सालपछि जन्मे, माओवादी द्वन्द्व सुरु भइसकेपछि जन्मिनु भएको। त्यो बेलामा विविध कारणले, राज्यको नीतिको कारणले वा त्यहाँको सामाजिक परिवेशको कारणले राजनीतिबाट छुटेका मान्छेहरू, त्यो व्यवस्थित राजनीतिक नीतिगत रूपमा सिक्नुपर्ने राजनीति अनि सङ्गठनकोमा आबद्ध भएपछि राजनीति हुन्छ भन्ने कुरामा विश्वासै गर्न नसकेको पुस्ताहरू अहिले राजनीतिमा आएको छ। त्यो हिसाबले गर्दा त्यो राजनीतिलाई कर्म बनाउने कुरैमै त्यहाँनिर ग्याप छ, पहिलो कुरा चाहिँ। दोस्रो ग्याप चाहिँ के हो भने पहिलाको राजनीति भने चाहिँ के थियो भने समाजले पत्याउँदै गइसके पछाडि होइन, भनेको समाजले पत्याउँदै समाजले भरोसा गर्दै गइसकेपछि नेता बनिसकेपछि त्यो राजनीतिक दलबाट उदाएर स्थापित नेता बन्थ्यो, चाहे त्यो केपी ओलीको कुरा होस् वा प्रचण्डको कुरा होस् भने भुइँ तहबाट उठेर आएका नेताहरू थिए होइन। अहिले नयाँको चाहिँ के छ भने आफ्नो खास क्षेत्रमा, आफ्नो पेसामा, व्यवसायमा, आफ्नो योग्यतामा खास दक्षता हासिल काम गरिसके पछाडि त्यसको आधारमा चाहिँ अरूलाई म यो हो भनेर चिनाइसके पछाडि, भने अरूलाई म पनि यो हो भनेर आफूले चाहिँ परिचित गरिसके पछाडि उदाएका नेताहरू छन्। भनेको त्यो नेता बनेर आउने प्रक्रिया नै फरक छ, त्यो हिसाबमा नै ग्याप छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के हो भने, अझै तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने राजनीति जेका लागि हुनुपर्छ भन्ने थियो नि पहिलाकाहरूले के हो भने पहिलाको चाहिँ नितान्त त्यो एकदमै हामीले अप्ठ्यारो ठानेको शासनको विरुद्धमा, एउटा तन्त्रको विरुद्धमा लड्नका लागि तयार भएको पुस्ता थियो। अब अहिले तन्त्रको लागि त होइन, होइन, अहिले त व्यवस्थाको लागि हो होइन।
अवस्थाका लागि व्यवस्था भन्दा पनि
अवस्था व्यवस्था नि अवस्थाको लागि परिवर्तन हो भनेको सानो भयो नि अहिलेको दल वा अहिलेको नेताहरूको त्यो राजनैतिक उद्देश्य नै साँघुरो छ, पहिलाको ब्रडर थियो, त्यो हिसाबमा नि ग्याप हो भनेको यो दुई तिनवटा कारणले गर्दा चाहिँ मैले त्यो जेनेरेसन ग्याप देख्छु। अब अर्को एउटा धेरैले चर्चा नगरेको मलाई मेरो दिमागमा खेलिरहेको कुरा चाहिँ के हो, त्यो कहाँ त्यहाँनिर ग्याप चाहिँ कहाँनिर छ भने उहाँहरूले समाजसँग बनाउने सम्बन्ध। पहिलाका नेताहरू आफूलाई आफ्नो नेतालाई पटक पटक त्यो कसीमा राख्थे, मान्छे बिरामी भएको ठाउँमा गएर आफू नेता भएको प्रमाणित गर्थे, मान्छे मरेको ठाउँमा गएर प्रमाणित गर्थे, मान्छे बिरामी भएको ठाउँमा गएर हस्पिटलमा गएर चाहिँ आफूलाई नेता प्रमाणित गर्थे, वा गाउँमा बिहे व्रतबन्धमा गएर वा गाउँमा त्यो सास सिमाना मिच्दाखेरिमा निसाब दिएर आफूलाई आफ्नो नेतृत्व पटक पटक परीक्षण गरेर मात्रै उनीहरू नेता बनेका हुन्।
बिहे व्रतबन्धमा गएर।
अब अहिलेको नेता चाहिँ त्यस्तो होइन, आफ्नो खास क्षेत्रमा विशेषज्ञता होला वा प्रसिद्धि होला अथवा पपुलर होला, अनि त्यो पपुलरले कसलाई काम गरेको छ भन्ने मात्रै कतिलाई मनपर्छ भन्ने आधारमा काम गरेको छ भन्ने कुरा होइन, कतिले मन परायो भन्ने आधारमा नेता बनेको र त्यस्ता मान्छेहरूलाई राजनीतिक दलले टिकट दिएर नेता बनाएको वा आफ्नो राजनीतिक दलमा आबद्ध गरेको कारणले गर्दा भनेको त्यो राजनीतिलाई खेलाउने ठाउँमै पनि त्यो ग्याप छ। भनेको यो म मूलत नयाँ र पुरानोको हिसाबमा चाहिँ मैले को राम्रो नराम्रो भन्दा पनि त्यो प्रक्रिया र त्यसको पद्धतिको हिसाबले वा त्यसको स्वार्थको हिसाबले चाहिँ त्यो ठुलो ग्याप छ, जुन कुरा चाहिँ अहिले तुलना गर्ने भन्दा पनि हामीले बुझ्दा मात्रै ठिक होला।
अब नेपाली समाज त्यसो भए कता जान्छ त यसमा?
यो त गाह्रो प्रश्न हो होइन, तर जान त जान्छ होइन, जान्छ। मलाई एउटा कुरा चाहिँ म राजनीतिक रूपमा, म राजनीतिक समाजशास्त्रको मेरो विद्यावारिधि होइन, पिएचडी त्यसमै गरेको मेरो, मलाई एउटा चिन्ता पनि लाग्छ, हामीले चिन्ता देखाउनुपर्छ भन्ने लाग्छ, त्यसले कति ठाउँ पाउला आफ्नो ठाउँमा हो। एउटा चाहिँ नितान्त हाम्रो सामूहिकतामा चलेको समाज, परस्पर आपसी समझदारीमा चलेको समाज, एकअर्काको विचार र भावनालाई सम्मान गरेर चलेको समाज चाहिँ अब चाहिँ हामी कतातिर गइराखेका छौँ भने यदि तपाईँले भने जस्तो 82 सालकै चुनावलाई पानी ढल्ला बनाउने हो भने र अहिलेको भने जस्तै गरेर राजनीतिक अवस्था परिवर्तनका लागि लड्यो भने त अहिले भएको नीतिले त काम गर्दैन, अहिले भएको कानुनले त काम गर्दैन। त्यो कानुन नीति परिवर्तन गरिदिएपछि के होला भने हाम्रो त्यो सामूहिकतामा बाँचिरहेको हाम्रो समाज, हाम्रो दैनिकी चाहिँ नितान्त व्यक्तिगत रूपमा जाँदैछ। त्यो कुरा न तपाईँले सम्हाल्न सक्नुहुन्छ, म न मैले सम्हाल्न सक्छु। मैले नराम्रो भनिरहेको छैन, त्यो हाम्रो एकअर्काको नियन्त्रण वा हाम्रो बस वा हाम्रो काबुभन्दा बाहिरको हामीले व्यक्ति निर्माण गर्नतिर लाग्छ होला, पहिलो सबैभन्दा ठुलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो परम्परागत मूल्य मान्यतामा बसेर हामीले जे संस्थाहरू खडा गऱ्यौँ, हामीले ब्याङ्कहरू खडा गरेका छौँ, त्यही अनुसार हामीले सहकारी संस्थाहरू खडा गरेका थियौँ, गऱ्यौँ होइन। त्यो अनुसार सबैभन्दा ठुलो त त्यसरी नै राजनीति चलायौँ, चलिरहेछ। त्यस्तो नभएर अबको अवस्थामा चाहिँ के हुन लाग्छ, हुन्छ भन्ने लाग्छ मलाई भने नितान्त त्यो राजनीतिक संस्थाहरूभन्दा त्यो व्यक्ति कस्तो छ भन्ने कुराले चाहिँ राजनीति अर्थ राख्छ। अब भनेको राजनीति संस्थागत रूपबाट अब व्यक्तित्व रूपमा जाँदैछ राजनीति। दोस्रो कुरा त्यो मलाई हुन्छ, यो हामी पछि पनि रिप्ले गरेर हेर्न सकिहाल्छौँ। तेस्रो कुरा अझै मलाई
होइन, अहिले हाम्रो नायक नेताभन्दा नायक खोजिराखेको गइरहेका छौँ, त्यसले देखाउँछ।
नायकतिर गइराखेका छौँ देखाउँछ। तेस्रो कुरा अझै अझै गम्भीर कुरा चाहिँ के हो भने अहिलेको पुराना राजनीतिक दलले कमसेकम के गरेको थियो, म पुरानो राजनीतिक दललाई पक्षपाती गरेर पक्षधरता लिइरहेको छैन। पहिला हाम्रो राजनीति कसरी चलेको हो भने गाउँलाई के चाहिएको छ भन्ने कुराले राज्यको के नीति बन्ने भन्ने कुरा चाहिँ त्यो गाइडेड थियो। भनेको भुइँतदेखि माथिल्लो राज्य तह चाहिँ कमसेकम धेर थोर लिङ्केज थियो।
लिङ्केज थियो।
अब पछिल्लो चरणमा त्यो बिग्रेर भ्रष्टाचार मौलाएको हो। अझै त्योभन्दा अघि के हुँदैछ भने राज्यले के चाहन्छ भन्ने कुरालाई चाहिँ भुइँतलाई कसरी चलाउने भन्ने कुरातिर जाँदैछ हाम्रो समाज। यो तिनवटा चाहिँ फन्डामेन्टल चेन्ज आउँछ भनेको समग्रमा भन्दा चाहिँ हामी एक्ला एक्लै बाँच्नुपर्ने ठाउँतिर हाम्रो नेपाली समाज जाँदैछ।
त्योभन्दा अर्को म देख्छु फेरि त्यसमा तपाईँले भने जस्तो व्यक्ति केन्द्रित समाज निर्माण हुँदैछ, हामी सङ्घीयताको अभ्यास गर्दैछौँ तर केन्द्रीकृत हुनेवाला छ भन्ने त हुनेवाला छ भन्ने योजना अब अथवा भनौँ न अहिलेको चर्चाको हिसाबले भने बालेनले के सोध्छन्, केपीओलीले के सोध्छन्, प्रचण्डले के सोध्छन् वा गगन थापाले के सोध्छन्, त्यो आधारमा तल चाहिँ योजना जाने भयो बन्छ भन्ने जस्तो अर्थमा केन्द्रीकृत कुरा गर्नु।
राजनीतिक रूपमा त व्यवस्थाको हिसाबले त योजना बन्छ, कानुन बन्छ।
त्योभन्दा अर्को नेपाली समाजमा पछिल्लो यो अघिल्लो चुनावदेखि नै म देखिरहेको छु सामुदायिक र जातीय क्षेत्रीय लैङ्गिक त्यो विभाजन पो बढ्दै देख्छु त म त अहिले। किनभने जात विशेषमा भोट माग्ने फलानु उम्मेदवार छ भने अथवा राई छ भने राईहरूले चाहिँ म उम्मेदवार राईको उम्मेदवार भन्ने, अथवा गुरुङ छ भने गुरुङले भन्ने, बाहुन छ भने बाहुनले भन्ने, छेत्री छ भने यो छेत्री हाम्रो उम्मेदवार हो भन्ने, त्यहाँ पार्टीभन्दा त्यो समुदाय त्यो जात विशेषले पो आफ्नो नेता उत्पादन गर्न खोजिरहेको देख्छु त म त अहिले त समाजमा त।
होइन, त्यो देखिरहेछन्, भइरहेको हो, देखिराखेको मतलब भइराखेकै हो। त्यो सुनियोजित रूपमा भयो या भएन त्यो त फेरि हामीलाई थाहा छैन। तर हामीले अब्जर्भ गर्दा देख्दा चाहिँ के हो भने कुनै पनि समाजमा, त्यो चाहे नेपाल होस्, चाहे त्यो अमेरिका होस् वा साउथ अफ्रिकाको कुनै देशहरू होस् वा अफ्रिकन कुनै देशहरू होस्, हरेक समाज देशमा हुने यही नै हो। जब संस्थागत राजनीतिलाई अविश्वास गरेर वा त्यसलाई दोष दिएर व्यक्ति वा नायकले सबै कुरा गर्न सक्छ भन्नेतिर जब समाजलाई लगिन्छ नि, हुने नै यस्तै हो। हरेक समाजले त तपाईँले के चाहन्छ भने तपाईँ जस्तै पढे लेखेको मान्छे चाहिँ मेरो नेता होस् भन्ने चाहनुहुन्छ। तपाईँलाई यो लाग्दैन कि त्यसले चाहिँ सबैको कुरा समेट्न सक्छ, त्यो अर्थले यो नै मेरो नेता हो भन्ने तपाईँलाई लाग्दैन। अनि गुरुङलाई के लाग्छ भने ऊ चाहिँ गुरुङ हो, त्यो भएर मैले उसलाई चुनावमा भोट हाल्नुपर्छ भन्ने लाग्न थाल्छ। किन त्यस्तो लाग्छ भने संस्थागत राजनीति हुँदा पो मूल्य मान्यता विधि पद्धतिले बाँधेको हुन्छ। एउटै सपना देख्ने एउटा मान्छेलाई भनौँ एउटा साझा सपना देख्ने ठाउँमा पुर्याइदिन्छ, सामूहिकतामा मान्छेलाई पुर्याइदिन्छ र अनि त्यो सामूहिकता मान्छेले जसले सामूहिक मुद्दा बोकेर आउँछ त्यसलाई मत हाल्छ। सम्भवतः त्यो चाहिँ राजनीतिक दलहरू हुन सक्छन्, होइन? तर त्यो संस्थागत राजनीतिबाट च्युत भएर त्यसलाई हामीले इन्कार गरेर त्यसलाई नकारेर अगाडि बढिसकेपछि हुने त अब नायकमा पुग्छ, एउटा व्यक्तिमा पुग्छ, पात्रमा पुग्छ। त्यो पात्रले विचार नभइसकेपछि उसलाई सामूहिकता नभइसके पछाडि त सामूहिकता खोज्ने आधार त चाहियो नि। अनि त्यो सामूहिकता खोज्ने आधारको रूपमा के गर्छ भने क्षेत्रलाई प्रयोग गर्छ उसले, त्यसले जातलाई प्रयोग गर्छ, त्यसले समुदायलाई प्रयोग गर्छ। त्यो त हामीले लोकतन्त्रमा खोजेको त्यस्तो राजनीति खोजेको, त्यस्तो राजनीति पनि खोजेको होइनौँ, त्यस्तो राजनीतिक नेता पनि हामीले खोजेका होइनौँ, त्यो अर्थमा चुनावलाई प्रयोग गर्न खोजेका पनि होइनौँ र हुँदैछ त्यस्तै, त्यो हुँदैछ, हुन्छ त्यो।
यो यसले निम्त्याउने विध्वंस अथवा यसले विभाजन अथवा यसले हामीलाई कता लान्छ त?
अनि पपुलिजमको एउटा डरलाग्दो कुरा नै के हो भने उसले मान्छेहरूलाई यसरी ध्रुवीकरण गराइदिन्छ नि, त्यो विवेकविहीन ध्रुवीकरण गराइदिन्छ। विवेकविहीन ध्रुवीकरण कस्तो हुन्छ? आम मान्छेले भन्न सक्ने कुरा भने त्यो आफूमा काटाकाट काटाकाट मारामारको स्थितिमा पुग्ने नै हो।
त आफैमा अराजकतातिर जाने बाटो भयो हो।
त्यो ढिलो चाँडो त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई त।
अब नेपाली समाजको अलिकति तपाईँ अलिकति राम्रोसँग हेरी पनि रहनु भएको छ, अध्ययन पनि गर्नुभएको छ, अनुसन्धान तपाईँमा त्यसमा केन्द्रित पनि हुनुहुन्छ केही विषयहरूमा। म नेपालमा एउटा निराशाको ठुलो एउटा हामी उत्कर्षको चरणमा छौँ भन्ने लाग्छ। अब लेखक एकजना पङ्कज मिश्रले भनेको आधार मान्ने हो भने चाहिँ संसार यो आक्रोशको युग हो भन्ने छ। अहिले जे निराशा छ नेपाली समाजमा त्यसलाई आधार मान्ने हो भने चाहिँ नेपाली समाज एक प्रकारको डिप्रेसनतिर गइराखेको जस्तो हामी त्यो हिसाबले पनि विश्लेषण गर्न सकिने अवस्थामा छ भनेर भन्छन् कतिपय मान्छे लेखकहरूले।
सामाजिक सोसल डिप्रेसन।
Social depression. हामी यो समाजमा निराशा कसरी आयो र यो के हुँदैछ?
अब यस्तो छ, यसको मसिनो गरेर विश्लेषण गर्न अब यो हामीलाई छुट्टै कार्यक्रम चाहिन सक्छ, छुट्टै अर्को हामीले एपिसोड गर्नुपर्ने हुनसक्छ जुन सम्भव अहिले भएन। तर मोटामोटी तपाईँले भनेको कुरा र मेरो अब्जर्भेसन, मैले जे सिकेँ, सोच्नलाई जसरी सिकेँ त्यसरी हेर्दा चाहिँ नेपाली समाज निराशा भन्दा पनि एउटा कमीको महसुस गरिराखेको छ अहिले नेपाली समाजले। छोराछोरी हुने मान्छे जसको छोराछोरी विदेश गइदियोस् भनेर चाहन्थे, विदेश गइदियो, अनि अहिले परिवारको अभाव महसुस गरिरहेछ होइन। अनि कतिपय मान्छेले के चाह्यो भने गाउँ छोड्न र सहर जानु पाए सुख पाइन्थ्यो भन्ने लाग्यो। गाउँको जस्तो जिन्दगी पनि रहेन, सहरमा आफूले चाहेको जिन्दगी पनि भएन, त्यो कमी महसुस गरिरहेको छ। अर्को कुरा, पढेपछि सबै कुरा हुन्छ भनेर गाउँ छोडे, विश्वविद्यालय गए विद्यार्थीहरूको हकमा, विश्वविद्यालयबाट निक्ले, पढेको अनुसार त छैन। जे अपेक्षाको सहित विश्वविद्यालयको अध्ययन पुरा गर्यो, विश्वविद्यालयको अध्ययन पुरा गरेपछि जे पाएन, जे सोच्यो त्यो पाएन, त्यसको अभाव गरेर भनेको हरेक कुरा मान्छेले गर्न खोजेको कुरा र आफूलाई आइलागेको कुराको बिचको भिन्नता चाहिँ हरेक व्यक्ति समाज परिवारले महसुस गरेको छ भन्ने मलाई लाग्छ। त्यो कुरालाई नै मलाई लाग्छ विश्लेषकहरूले त्यसलाई डिप्रेसनको नाम दिनुभयो होला, जुन त्यो मनोवैज्ञानिक रूपमा सही पनि होला। म त्यसको विद्यार्थी होइन, मलाई थाहा छैन त्यसलाई कसरी परिभाषित गर्ने हो। तर मैले भन्नुपर्दा चाहिँ निश्चय नै हामी त्यो एउटा यस्तो खोलापारी पनि मान्छे छ, खोलावारी पनि मान्छे छ, त्यो खोलावारी देखिरहेको मान्छे आफ्नै मान्छे हो, यतापट्टि नै आफ्नै मान्छे हो, तर बिचमा तर्ने ठाउँै छैन। त्यो ठाउँमा हामी नेपालीहरू उभिएका छौँ भन्ने लाग्छ। भनेको हामीले सहरमा गएपछि सुख पाइन्छ, सहरमा गएपछि अवसरहरूको थुप्रो चाहिँ नै त्यो त्यहाँ अप्सनहरू चाहिँ धेरै छ भन्ने पनि बुझेका छौँ, त्यो हो पनि। तर त्यहाँ पुग्नलाई यो गर्नुपर्छ भन्ने पनि हामीलाई थाहा छ होइन, गर्ने प्रयास पनि गरिराखेका छौँ। तर त्यो गरेको प्रयास अनुसार त्यो ठाउँ पुग्न नसक्दाखेरिमा जुन हिसाबमा मान्छेमा त्यो व्यक्तिगत तहमा निराशा आएको छ त्यो चाहिँ सत्य हो। त्यो सत्य चाहिँ किन हो भने एउटा म त्यसमा नीतिगत तौरमा राज्यलाई म अलिकति दोष दिन चाहन्छु। दोष कहाँनिर भने नीतिगत रूपमा चाहिँ भने जसरी हामीले यति धेरै छिटो सहरीकरणलाई हामीले बढावा दियौँ होइन, यति धेरै सहर बनाउनुतिर लाग्यौँ, अथवा हामीले यति छिटो हामीले कृषिबाट मान्छेलाई चाहिँ बाहिर निक्लिने बाटोहरू खोलिदियौँ होइन, अब अथवा यति धेरै छिटो हामीले हरेक विश्वविद्यालयमा हरेक विषयहरू पढाउन दिएर होइन, अनि यसरी त्यो शिक्षाको अवसरहरू यसरी खोलिदियौँ, ती मान्छेहरूलाई व्यवस्थापन गर्ने नीतिगत व्यवस्थाहरू राज्यले गर्न सकेन होइन। त्यो गर्न नसक्दाखेरि भयो के भन्दा भयो चाहिँ तपाईँले भनेको छ त्यो निराशा आयो। निराशा कहाँनिरबाट आयो भने जस्तो हामीले घर बनाउनलाई मान्छेलाई, एउटा मान्छेलाई कति समय लाग्छ होला, वा घरको उपयोगिता के को लागि होला होइन, वा घर बनाइसकेपछि मैले कहाँ घर बनाएँ मलाई सही हुन्छ भन्ने कुरा बाँध्ने र त्यसको त्यो सपना देखाउने काम त राज्यको नीतिले गर्ने नि, त्यो त कुनै अलौकिक चिज त होइन नि। राज्यको नीतिले सहरमा चाहिँ मान्नुहोस् 3 आनाको जग्गामा घर बन्दैन भनेर नीति ल्याइदिएको थियो भने 6 आना कम्तीमा 6 आना घटी घर बन्दैन, 2 तलाभन्दा माथि घर बनाउन पाइँदैन भनिदिएको थियो भने त्यो त स्वतः स्वाभाविक रूपमा त्यहाँ सहरतिर हुने बसाइसराई त कन्ट्रोल हुन्थ्यो नि, र मान्छेले आफ्नै ठाउँमा विकल्पहरू खोज्न खोज्थ्यो होला वा समृद्धिको चाहिँ नि त्यो परिकल्पना गर्न थाल्थ्यो होला नि। त्यो त भएन। अनि त्यो नहुँदाखेरिमा हैसियत भएका पनि सहर छिरे, हैसियत नभएका पनि सहर छिरे, सबै खालका मान्छे सहर छिरे। त सहर त सोचे जस्तो त्यति सजिलो त छैन नि। राज्यले के को सुरक्षा, के को ग्यारेन्टी ल्याएको छ र सहरमा छिरेपछि? न्यूनतम पिउने पानीको ग्यारेन्टी त दिन सक्दैन सरकारले। त्यस्तो ठाउँमा छिरेको नागरिकले निराशा नभएर के हुन्छ?
त्यो निराशाको विस्फोट चाहिँ 82मा हुन्छ।
फेरि त्यो निराशा र चुनाव त एउटै कुरा त होइन होला, तर जोडिन्छ, फेरि जोडिन्छ। तर प्रत्यक्ष त्यो निराशा नै कम्प्लिटली पुरानो राज्य अनि त्यसमा त्यो पुरानो राज्य अन्तर्गत पुरानो राज्य, सरी पुरानो राज्य होइन, विगतको राज्य, अनि त्यो विगतको राज्य सञ्चालक र त्यो सत्ता सञ्चालकहरूले गरेको गल्ती, त्यो नीतिगत त्रुटिहरू होइन, त्यो अदूरदर्शिताको जे भयो त्यो पुरै मतमा परिणत हुन्छ भन्ने लाग्दैन। किनभने पहिलो कुरा त नेपाली नागरिकहरूले निर्वाचन कसका लागि हो भन्ने कुरा अलिक बुझ्न बाँकी छ। त्यो चाहिँ कि काकाको लागि हुन्छ, कि मामाको लागि हुन्छ, कि आफूलाई ठेक्का दिने होइन नेताको लागि हुन्छ क्या त्यो निर्वाचन। त्यो हिसाबले गर्दा जबसम्म नागरिकले मेरो लागि चाहिँ त्यो निर्वाचन हो भनेर सोचिदिनु हुँदैन, त्यो नसोचेको अवस्थामा चाहिँ पुरानो सत्ताको विरुद्धमा, पुरानो राजनीतिक दलको विरुद्धमा त्यो 82को निर्वाचन प्रयोग हुन सक्ने सम्भावना पनि देख्छु।
तर फेरि मैले अघि भने जस्तो त्यो व्यक्तिगतमा सोच्ने मान्छेहरू त धेरै छैन।
फेरि एउटा कुरा के रहेछ भने नेपाली समाजमा भइराखेको मनोसाइकोलोजी चाहिँ के छ भने हामीलाई रातारात धनी हुनु परेको छ। तपाईँ हाम्रो छिमेकमा कसैले एकदम राम्रो घर बनायो, भव्य महल बनायो अथवा महँगो गाडी चढेर हिँड्यो भने हामी त्यसलाई यसको आय स्रोत के होला, यसले कसरी कमायो भनेर हामी सोध्दैनौँ, होइन? हामीले के ठान्छौँ, देखिस् फलानाको छोराले, फलानाको छोरीले, फलानाको सन्तानले चाहिँ त्यत्रो घर बनाइसक्यो, त्यत्रो गाडी चढेर हिँड्छ, तैँले खै गरेको भनेर प्रश्न गर्छ। बरु परिवारमा प्रश्न गरिन्छ, किनभने त्यसले वैध सम्पत्तिबाट आर्जन गरेर घर बनाएको, गाडी चढेको हो कि होइन, अथवा अवैध सम्पत्ति अथवा अवैध बाटोमा त्यसले प्रयोग गरिरहेछ भनेर हामीले प्रश्न गर्दैनौँ। यो खासमा घर परिवारमै, परिवारभित्रै खासमा यो हाम्रो जुन करप्सनको साइकोलोजी छ नि, त्यसले धेरै ठुलो निराशालाई काम गरे हो कि जस्तो लाग्छ।
यस्तो यस्तो हो नि अहिले सर, त्यो परिवार आफैमा त्यसको दोषी त हो, त्यो परिवारलाई त्यो ठाउँ पुर्याइदिने फेरि पनि त राज्य नै हो है। राज्य त्यसबाट उम्किन मिल्दैन। किन मिल्दैन भने राज्यले तपाईँको घर किन्दाखेरिमा ब्याङ्क वैध खुलेको आम्दानी नभइकन घर किन्न नपाउने, नक्सा पास नहुने, मालपोतले त्यसरी पास नगरिदिने हो भने त्यो परिवारमा जसरी पनि घर किन्ने कुराको चर्चा चल्थेन क्या। भनेको फेरि पनि राज्यले त्यो बाटो टनेल त बनाइदिएको छैन नि, होइन? राज्यलाई मालपोत मार्फत उसलाई ट्याक्स आइपुग्छ, अरू केही चाहिँदैन। त्यो कहाँ भित्तामा किनेको छैन मतलब छैन, त्यो किन्ने जग्गा किन्ने मान्छे वा घर किन्ने मान्छे त्यो किनेको घर कतिको सुरक्षित छ त्यो पनि थाहा छैन।
कतिमा कारोबार भइरहेको छैन, मतलब छैन।
अनि त्यो उसले किनेको जग्गा चाहिँ त्यो बस्नको लागि आवासको हिसाबले कति सुरक्षित हो त्यो पनि मतलब छैन, होइन? त्यो केही कुरा नगर्ने खालि करमा मात्रै त्यो राज्यले गर्ने राजस्वमा मात्रै केन्द्रित हुने राज्य भएको देशमा एउटा परिवारले त्यो सोच्न त स्वाभाविक हो जस्तो लाग्छ। तर त्यो कुराहरूबाट नेपाली समाज बिस्तारै निक्लिँदैछ। त्यसको म एउटा उदाहरण दिन्छु मेरो आफ्नै, किनभने म समाजशास्त्रको विद्यार्थी भएको कारणले मेरो आफ्नै कथा भन्ने हो पहिला, होइन? अरूको कथा भनेर मनोरञ्जन लिनु हुँदैन हामीले। मेरो छोराले त्यस्तो अवैध कुरामा उसले इन्ट्रेस्टै दिँदैन, ऊ अब विज्ञतामा काम गर्नुपर्छ भन्ने सोचे। त्यो मेरा छोरा त लाखौँ छोराहरू छन्, लाखौँ छोरीहरू छन् जो अब त्यो बाउ मैले गरेको ढङ्गले काम गरेर अब आम्दानी आर्जन गर्न चाहँदैनन् क्या। भनेको त्यो एउटा हामी ट्रान्जिसनको फेजमा थियौँ, तपाईँले भने जसरी कमाए पनि भयो भन्ने कुरा, राज्यले कुनै सुनिश्चित रोजगारीको अवसरहरू बनाइदिइराखेको थिएन। अनि हामी 81 सहरमा जाने बाटोहरू खोलिदियौँ, घरबर्ती खोलिदियौँ, त्यो नीतिगत कुनै नियन्त्रण पनि छैन, कुनै व्यवस्थापन पनि छैन। त्यो अवस्थामा जसरी पनि सहरमा बस्नुपर्ने भयो, बस्नुपर्ने सुरक्षित बसोबास गर्नुपर्ने भयो, सुरक्षित पनि होइन लग्जरियस बसोबास गर्नुपर्ने भयो भनेर आवश्यकता एकपछि अर्को थपिँदै त्यो कम्प्लेक्स हुँदै गयो नि त। त्यो कम्प्लेक्स हुँदै जाँदाखेरिमा अनि खर्च पनि धेरै चाहिने भयो। अनि त्यो अवस्थामा जसरी भए पनि त्यो आफूलाई चाहिँ पहिला सुरक्षित बनाउने ठाउँमा पुग्यो भनेको राज्यले नागरिकको जिम्मा नलिदिइसके पछाडि व्यक्ति व्यक्ति आफूले चाहिँ आफ्नो आफ्नो रक्षा, आफ्नो सुरक्षा आफैले गर्न सक्नुपर्ने अवस्था भइसके पछाडि त त्यो त हरेक परिवारमा त्यो हुनु स्वाभाविकै हो।
त्यो अर्को कुरा चाहिँ के रहेछ भने, म ग्रामीण विकासको विद्यार्थी, म किर्तिपुरमा पढ्दा मलाई के भन्नुहुन्थ्यो सरहरूले भन्दा, हामी छलफल गर्दा सरहरूले भनेको त त्यस्तो पनि होइन, फेरि बाटोले बजार बनाउँछ, बजारले विचार निर्माण गर्छ भन्थ्यौँ हामी।
हो।
अनि मध्य पहाडी राजमार्ग बनायौँ हामीले, त्यही विकास लैजान बनाएको, त्यस आसपासमा केही स्मार्ट सिटीहरू, नयाँ सहरहरू निर्माण गर्ने भनेर राज्यले भन्यो। आज तिनै मध्य पहाडी राजमार्ग जोडिएका 20वटा भन्दा बढी जिल्लामा चाहिँ जनसङ्ख्या ऋणात्मक हुँदै रहेछ, बसाइसराई चाहिँ त्यहाँबाट उत्कर्षमा छ। त्योभन्दा माथिका पहाडी राजमार्गहरू पनि त्यति धेरै जिल्ला जिल्लामा छोएका राजमार्गहरू पनि चले जस्तो राम्रो बनिसकेको छैन। भनेको यो बसाइसराईको यो गति, यो रूप जुन हदमा छ अहिले ग्रामीण क्षेत्रमा, यसले निम्त्याउने परिदृश्य चाहिँ के हो?
पहिलो कुरा चाहिँ यो किन भयो भन्ने, कसरी भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन? राज्यले के गर्यो भने बाटो प्राथमिक पूर्व आवश्यकता हो, पहिलो आवश्यकता हो। हामीले आधुनिक मोडर्न आधुनिक उसमा जान, आधुनिक त्यो जीवनशैली भोग्नको लागि त पहिलो शर्त बाटो हो, होइन, कनेक्टिभिटी हो। त्यो कनेक्टिभिटी सहरसँगै गाउँ जोडिदिने कुरा होला, होइन? अनि डाँडा पारिरहेको आफन्तलाई टेलिफोनबाट डाँडावारी भएको मान्छेलाई जोडिदिनु होला भनेको कनेक्टिभिटी महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबमा गर्दाखेरि त्यसलाई मैले नराम्रो मान्दिनँ, त्यो आवश्यक कुरा हो। तर राज्यले कहाँनिर सोचेन, खास गरी यो डेभलपमेन्ट प्लानरहरूले के सोचिदिनु भएन, डेभलपमेन्टलिस्टहरूले के सोचिदिनु भएन भने त्यो बाटोसँग जोडिएको समाजको चरित्र बुझ्दैन, त्यहाँ कस्तो पेसा चलिरहेछ उहाँले बुझिदिनु भएन, त्यहाँको मान्छेको दैनिक कसरी चलिराखेको छ बुझिदिनु भएन, होइन। अनि बाटोले बोक्छ चाहिँ के, महत्त्वपूर्ण कुरा त त्यो हो नि, होइन। बाटोले बोक्ने कुरालाई सोच्नु भएन। बाटो भने चाहिँ बजार मात्रै हो भन्ने कुरा जसरी हामीले त्यो भाष्य बनायौँ, त्यो कुराले गर्दाखेरिमा के भयो भने त्यो गाउँको मान्छेहरूलाई गाउँको मान्छेको शारीरिक मेहनत कसरी कम गराउन सकिन्छ र त्यो शारीरिक मेहनत कम गराउँदाखेरि गाउँ त्यो उहाँहरूको आर्थिक समृद्धि र सामाजिक प्रतिष्ठामा आउने परिवर्तन के हुन्छ भन्ने कुरा नसोचिकन हामीले बाटो त्यसबाट लगिदियौँ र त्यो नसोचिदिँदाखेरिमा बाटोले जे दिन्छ त्योसँग आफूलाई त्यो एडजस्ट गर्न सकेन। त्यो एडजस्ट गर्ने खोज्दै गर्दाखेरिमा मान्छे गाउँबाट बाटो नजिक झऱ्यो, बाटो नजिकबाट अनि अलिक ठुलो चमक धमकतिर सरे, होइन।
सरी,
यो हाम्रो 15-20 वर्षमा त्यो भोग्यौँ। पहिलो कुरा त्यसरी भनेको राज्यको त्यो खास गरी यो त्यो कनेक्टिभिटीमा भनेको त्यो जोड्ने पूर्वाधार फिजिकल कनेक्टिभिटी र अनि यो इन्फर्मेसन कनेक्टिभिटीमा भएको त्यो अदूरदर्शिता वा अपूर्ण त्यो गहिराइमा नगएर बनाएको नीतिले त्यस्तो भयो भन्ने लाग्छ।
नीतिगत समस्या
त्यो चाहिँ त्यसो भयो। अब त्यसको परिदृश्य कस्तो हुन्छ भन्दा चाहिँ अब हामी देख्न सुरु भइसकेको छ। त्यो त्यत्रो धेरै गहिरेर सोच्नुपर्छ त्यो पर्ने परिदृश्यहरू छैन। जस्तो एउटा कुरा चाहिँ अहिले हाम्रो प्रत्येक गाउँमा एउटा पुस्ताले बसिराखेको छ, अनि त्यस पछाडिको पुस्ता सहरमा छ। अहिले नितान्त नयाँ पुस्ता यो देशमा पनि छैन। भनेको एउटा परिवार सामान्यतः एउटा परिवारमा स्वस्थ परिवारमा त्यो भनौँ न बिमार सिमार नलाग्ने राम्रो पुरा आयु बाँच्ने परिवारको कुरा गर्ने एउटा पुस्तामा मुस्किलले 3 देखि 4 पुस्ता हुने हो। 4 पुस्ता हुने परिवार एकदमै थोरै हुन्छ। एभरेजमा भन्दा 3 पुस्ता हुने परिवार हो नेपाली समाजको कुरा गर्दा, होइन। भनेको हजुरबाको पुस्ता हुन्छ 12 अनि छोराछोरीको पुस्ता हुन्छ, त्यो नाति नाति थोरै देख्न पाउँछ।
हो, हजुरबा बुवा आमा छोराछोरी।
मलाई लाग्छ त्यो थोरै होला, गनेको त छैन हामीले त्यसको सेन्सस, हामीसँग त्यसको सर्वे त छैन। तर त्यो हिसाबले हेर्ने हो भने 3टा पुस्ता 3तिर सरेर बसेको छ। योभन्दा ठुलो परिवारमा आएको परिवर्तन त के हो र भनेको परिवार अब मलाई लाग्छ अबको 10 वर्षपछि अहिले 5-7 वर्षमा भएको मान्छेले परिवार भनेर के सोच्छ होला भनेको परिवारको अवधारणा, परिवारको बनोट, परिवारको परिभाषा, परिवारको उपयोगमै त्यो परिवर्तन आउँछ। सबैभन्दा ठुलो त त्यो हुनेछ। त्यो हुने बित्तिकै के छ भने परिवार त्यसरी टुक्रिने बित्तिकै, टुक्रेको त भन्दिनँ, छिन्न भिन्न हुने बित्तिकै त्यसले समग्र आर्थिक प्रगति, आर्थिक समृद्धिमा सोच्ने कुरामा पनि त्यसले अलिकति गाह्रो हुन्छ भनौँ, अप्ठ्यारो पार्छ। पहिला सबैजना एकै ठाउँमा बस्दामा हजुरबुवाले नाति नातिना हेरिदिन्थ्यो, त्यो जिम्मेवारीबाट भाग्दाखेरिमा त्यो एउटा लोड कम हुन्थ्यो। अनि छोराको पुस्ता वा नातिको पुस्ता चाहिँ आनन्दले आफ्नो एउटा पेसा गरेर परिवारमा बस्न सक्थ्यो र आफ्नो त्यो लिजरको टाइम त्यहीँ निकाल्थ्यो। अब अहिले हरेक चिज होइन के भइराखेको छ भन्दा त्यो हरेक पुस्ताले, त्यो हजुरबुवाको पुस्ताले, गाउँमा बस्ने पुस्ताले पनि घाँस पनि आफै काट्नु परेछ, भात पनि आफ्नै पकाउनु परेछ, गाउँमा हुने छेवा त्यो व्रतबन्ध विवाह पनि आफैले धान्नु परेको छ, चेलीबेटी इष्टमित्र पनि आफैले धान्नु परेको छ, ऋण पान पनि आफैले खोज्नु परेको छ। भनेको सबै कुराको भार त्यो एउटै पुस्ताले बोक्नु र सबैभन्दा बढी अहिलेको पुस्ता, अहिलेको समयको विभिन्न पुस्ताहरू सबैभन्दा लाग्छ मलाई त्यो सामाजिक दबाबमा छ। त्यसले चाहिँ हाम्रो समग्र राष्ट्रको विकासमा चाहिँ अवश्य नै असर पर्छ। भनेको त्यही परिवारहरूलाई नीति बन्ने हो, त्यही परिवारहरूलाई कार्यक्रम बन्ने हो। परिवारमा त को छ त? बुढाबुढी मात्रै छ। काठमाडौँमा को छ? अलिकति 40 45 50 वर्षको मात्रै मान्छे छ। अनि युवालाई बनाउनु पर्ने मूल्य के अरे कार्यक्रम नीति त उनीहरूको आवाज उठाउने नै मान्छे नभएपछि त त्यो त बन्दै बन्दैन। अहिलेको लागि अहिलेको युवालाई बनाउने नीति त भोलि त त्यो त प्रौढको नीति हुन जान्छ नि त। भनेको नीति बनाउने कुरामै अब हामीले त्यो ठुलो ठुलो नोक्सानी गर्दैछौँ।
त्यसो भए अबको संसद र अबको सांसद कस्तो हुनुपर्छ?
स्वाभाविक रूपमा एउटा सचेत नागरिकले, सचेत मतदाताले र तपाईँ जस्तो सचेत अब अफकोर्स व्यावसायिक पत्रकारिता गर्ने र त्यो संज्ञान सहितको पत्रकारिता गर्ने मान्छेले सोच्ने कुरा के हो भने सांसदको काम होइन नितान्त नीतिगत कुरा मात्रै हो। उसले पुलको भारी बोकेर हिँड्ने पनि होइन, उसले त्यो बाटोको भारी बोकेर हिँड्ने पनि होइन। तर भइराखेको छ के भन्दा उसले नीतिको कुरा कम, त्यो पुल, बाटो, पानीको धारा, टोयलेट अनि त्यो चर्पीको कुराहरू बढी गरेर हिँडिरहेको छ। भनेको मलाई अब जानुपर्ने चाहिँ अफकोर्स अवश्य नै त्यो नीतिको बारेमा कुरा गर्न सक्ने, नीतिगत आवश्यकताहरू पहिचान गर्न सक्ने, त्यसको क्षेत्रहरू खुट्याउन सक्ने, अनि त्यो नीतिले प्रभावित पार्न सक्ने, फाइदा पुर्याउन सक्ने समुदायहरू, भेगहरू, क्षेत्रहरू, लिङ्गहरू पहिचान गर्न सक्ने क्षमता भएको मान्छे जानुपर्ने हो। तर त्यो टोयलेट पुलको कुराहरूले के त उसले नीतिगत कुरा त बिर्सिन्छ। अनि पुलको कुरा चाहिँ एउटा पुलको कुरा संसदमा उठ्नेवाला छ होइन, एउटा ठाउँको पानी ट्याङ्कीको कुरा संसदमा उठ्नेवाला छ। त्यो समग्र नीति बनाइदियो भने त्यो पुल आफै जान्छ भन्ने कुरासम्म सोच्न सक्ने मान्छेहरू संसदमा पुग्न सक्छन् भन्ने मलाई लाग्दैन। त्यसरी पुग्दैछन्,
पुल प्राथमिकता पर्छ, विधेयकको चाहिँ बिजोग हुन्छ।
बिजोग हुन्छ भनेको अहिलेको सिनेरियोमा हेर्दा चाहिँ नीतिगत कुराहरूमा टेक्ने मान्छेहरू कम जान्छन् जस्तो लाग्छ मलाई।
यो रोग फेरि अहिलेको होइन, यो पुरानै चुनावदेखिको रोग हो। हामीले डिस्कोर्स चाहिँ यो किन गर्न सकिरहेको छौँ भने सांसद विधायकको काम चाहिँ कानुन बनाउने हो, सरकारको काम, कार्यकारीको कर्मचारीको काम चाहिँ ती पुल पुलेसा विद्यालय चर्पी टोयलेटको काम चाहिँ तिनले गर्ने हो होइन। निर्देशिका, विनयाली, ऐन कानुन बनाउने काम चाहिँ सांसदहरूको हो भन्ने कुरा हामीले किन बुझाउन सकिँदैन? यो डिस्कोर्समा हामी किन नछिरेको?
अनि यसलाई सैद्धान्तिक तहमा भन्दा अब सबैले नबुझ्न सक्छ है। सैद्धान्तिक तहमा भन्दा के हो भने लोकतन्त्र भनेको बटम अप अप्रोच भने तलदेखि माथि आउँछ र त्यसपछि माथिदेखि तलतिर जान्छ। तलदेखि माथितिर आउने भने चाहिँ के हो भने गुल्मीमा पनि 10,000 लिटर ट्याङ्कीको पानी चाहिँ पानी प्रशोधन गरेर ल्याएपछि मात्रै गाउँले पिउन सकिने समस्या छ। खोटाङमा पनि 5,000 लिटरको ट्याङ्की चाहिन्छ, त्यो चाहिँ खोलामा पानी भयो तर प्रशोधन गरेर ल्याएर मात्रै खुवाउन सकिन्छ। अनि डडेलधुरामा पनि ठ्याक्कै त्यही समस्या छ। भनेपछि गाउँलेलाई पानी खुवाउन चाहिँ पहिला चाहिँ त्यो के अरे पानी ट्याङ्की बनाउने पैसा छुट्याउनु, बजेट दिनुभन्दा पहिला चाहिँ प्रशोधन सम्बन्धी नीति हुनुपर्दो रहेछ भन्ने कुरा बनेपछि त अटोमेटिक अनि त्यो कुराको नीति बन्ने कुरा माथि आउनुपर्छ। अनि त्यो नीति बनाइदिइसकेपछि त्यो नीतिअनुसार बजेट छुट्टिने, त्यो अनुसारको मेकानिजम बनेर अनि सर त्यो खोलासम्म पानी छान्ने र शुद्ध बनाउने कुरा बनाउने चाहिँ एउटा इन्जिनियर गएर बनाउने त्यो हाम्रो टनेल तयार गर्नुपर्ने हो। त्यो टनेल त कहिले पनि हामीले तयार हुन पनि दिएनौँ, बनाउन पनि दिएनौँ। भनेपछि अनि व्यक्ति व्यक्तिले गएर त्यसलाई डिल गरिराख्नुपर्ने होइन, व्यक्ति व्यक्तिले गएर चाहिँ त्यसको जिम्मा लिनुपर्ने, कसम खानुपर्ने अवस्था पुर्यायौँ। भनेको हामीले लोकतन्त्रमा जे कुराको संस्थागत हुन्छ भनेर हामीले अपेक्षा गर्छौँ, लोकतन्त्रको चुनावहरू खास गरी नीतिलाई नीति बनाउने र त्यसलाई संस्थागत गर्नको लागि चुनावहरू हुने हो होइन। भनेको त्यो हामीले नीति बनाउने र त्यसलाई प्रणालीको रूपमा विकास गरेर संस्थागत गराउने अभ्यास नै हुन नदिइसके पछाडि त अनि त्यो व्यक्तिले व्यक्तिगत हरेक उम्मेदवारले पुलको कुरा उठाउनलाई त स्वाभाविकै मान्नु पर्यो नि। तथापि त्यो कुरा के होइन भने त्यो चाहिँ लोकतन्त्रको र लोकतन्त्रभित्र हुने, लोकतान्त्रिक व्यवस्थाभित्र लोकतान्त्रिक मर्मअनुसार हुने निर्वाचनसँग जोडेको कुरा होइन।
अघि हामीले सुरुमा कुरा गरेका थियौँ 82 सालको चुनाव चाहिँ पानी ढलो हुन्छ भन्दाखेरि हुन्छ भन्ने तर्क गऱ्यौँ, त्यसमा केही आधारहरू तपाईँले प्रस्तुत गर्नुभयो। यो नयाँ आधारमा चाहिँ यो पानी ढलो यसकारण पनि बनोस् कि अबका संसद, अबको संसद, अब बन्ने संसद र अबका सांसदहरू चाहिँ हाम्रो काम विधायिकी हो, विधायकी भूमिका चाहिँ हाम्रो प्राथमिकतामा हो, पुल प्राथमिकता होइन, विधेयकलाई बिजोग बनाउने हाम्रो भूमिका होइन, विधेयकलाई अगाडि बढाउने पुल चाहिँ कार्यकारीले कर्मचारीले नै बनाउँछन्, एउटा सरकारले नै त्यसलाई प्राथमिकता राख्छ भन्ने मनोविज्ञान त्यो परिस्थिति बनोस् भन्ने अपेक्षा गरौँ।
त्यो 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 शिक्षा मिलोस्। अब के भन्नु, त्यो कतिपय पात्र त्यो अपेक्षा गर्न नसक्ने पात्रहरू खडा भइराखेका छन्, निर्वाचित भएर आउनु पनि होला।
मिलोस्,
त्यो त्यसरी हेर्दाखेरि योपल्टको त्यो अहिलेको परिदृश्य चाहिँ आगामी निर्वाचनको लागि चाहिँ हामीलाई शिक्षा बनोस्।
बनोस्। हस्, धन्यवाद राम सर।
हस् हस्, धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com।